आजको एपिसोडमा चाहिँ हाम्रो मोडल अनि हाम्रो इन्फ्लुएन्सर अनि चाहिँ एउटा चर्चित हाम्रो कलाकार पनि भन्छु भाइलाई, हाम्रो मिलन खत्री भाइ हुनुहुन्छ हामीसँग। आज चाहिँ हामी वर्तमान परिस्थितिमै दाजुभाइ बसेर यसो योभन्दा धेरै अगाडिदेखि भाइसँग यसो बसेर गफ गर्ने भन्ने हाम्रो प्लानिङ थियो। आज चाहिँ ठ्याक्कै एउटा मौका पनि जुरेको छ अनि त्यो बिचमा हामी यसो गफ गर्ने एउटा जमर्को गरिरहेछौँ। भाइलाई मेरो पोडकास्ट गफ विथ प्रशान्तमा भाइलाई स्वागत छ।
Thank you दाइ, धन्यवाद।
भाइ, अहिले के चलिरहेछ अहिले?
अहिले त अब चाडपर्वलाई स्वागत गर्दैछौँ दाइ, अरू के छ र होइन। त्यही हो।
अनि हाम्रो अहिले भाइको नि जुन त्यो फिल्मको कुरो छ नि, जुन योभन्दा अलिक अगाडि रिलिज भयो होइन, हुन त यो हाम्रो खास यो पोडकास्ट पनि भाइसँग यो हाम्रो फिल्म रिलिज हुनुभन्दा अगाडि के अरे फिल्म रिलिज हुनुभन्दा अगाडि भाइसँग एउटा पोडकास्ट गरौँ भन्ने, एउटा हाम्रो गफ गरौँ भन्ने, पोडकास्ट नभनौँ यसलाई गफ गर्ने एउटा ऊ बनाउँ भन्ने ऊ थियो।
हजुर हजुर, हो।
भाइको नि एउटा कार्यव्यस्तताको कारणले ऊ गरिएन। फिल्मको अहिले के चलिरहेछ भाइ?
त्यही दाइले अब त्यो बेलै कुरा गर्दै हुन्थ्यो, त्यही अब त्यतिखेर देश दौडा यता र उता कुदाइ नै भयो है। अब अहिले त त्यही हो, अब हामीले एउटा जस्तो खास हाम्रो उद्देश्य जसरी फिल्म जे उद्देश्यका साथ बनाइएको थियो होइन, अब खास त हाम्रो पूर्वको अलिकति फिल्म उसमा एउटा कल्चरको कुरा भयो होइन, हाम्रो पूर्वको एउटा भोइस भयो, पूर्वको एउटा स्टोरी भयो, त्यसलाई अलिक ग्लोबल बनाऊँ, सबैले देख्ने गरी एउटा त्यो कथालाई चाहिँ अगाडि ल्याउँ भन्ने हिसाबले सुरु गर्यो। अब आर्टमान्डु हाम्रो अब त्यसपछि अब नवीन चौहान लगायत हाम्रो जति पनि टिम छ त्यसरी सोच्यो र हामीले फिल्म बनायौँ। अलिकति अब पहिलो हाम्रो फिचर फिल्म भएको हिसाबले यही क्षेत्रमा अरू पनि काम गरे तापनि फिल्मको हिसाबले पहिलो भएकोले अलिकति हामीलाई त्यहाँ गाह्रो पनि भयो, अप्ठ्यारो पनि भयो। लोकेसन पनि अलिकति हाम्रो तलमाथि थियो, प्रोपर हामीले पाँचथरमै गऱ्यौँ। इलामको सिमाना पनि अलिकति इलामलाई पनि भ्यायौँ। त्यसपछि अब फिल्म रिलिज गर्ने त्यसको पोस्टको कामहरू अलिक फेरि त्यस्तै खालको टाइम लाग्दो रहेछ। लगभग हामीलाई 2.5 वर्ष चाहिँ कम्प्लिट नै लाग्यो हलमा आउनलाई। अनि अहिले विश्वभरि नै भनौँ न लगभग 25-30वटा देशहरूमा राम्रैसँग प्रदर्शन भयो, दर्शकहरूले पनि राम्रोसँगले गर्नुभयो, बक्स अफिस रिजल्ट पनि राम्रै भयो र क्रिटिक्सहरूको हिसाबले पनि एउटा राम्रै रेस्पोन्स आयो, सबैले माया गरिदिनु भयो। त्यही नै छ दाइ। अब अहिले हामीले त्यसलाई सबै सेटल गरेर होइन, त्यो एउटा खुसी सबैसँग साटेर अहिले चाहिँ बसिरहेछौँ।
भाइको परिचय अलिकति एउटा म्युजिक भिडियो जुन हाम्रो सुजन चापागाईको त्यो तिन पाते भन्ने थियो होइन, त्यहाँबाट र अहिले यो फिल्मको एउटा भनौँ न एउटा एज अ प्रड्युसर गरिरहँदाखेरि त्यो जर्नी कस्तो थियो भाइ?
ए हजुर, जर्नी भन्दा नि कस्तो अब सुरु मेरो गराइ कसरी भयो भन्दा क्यामेराकै हिसाबले अब तिन पाते पहिलो भयो।
अनि त्योभन्दा अगाडि भाइले केही गरेको थियो?
मेरो के थियो भने मेरो यो हाम्रो इलामकै चेतना नाट्य समूह भन्ने थियो, त्यहाँ चाहिँ मानवाधिकार सञ्जाल जुन मानवाधिकार मञ्चबाट चाहिँ त्यसलाई हामीले अभिभावकत्व चाहिँ मानवाधिकार मञ्चले गरेको थियो र हामी चाहिँ सडक नाटक गर्थ्यौँ।
हो।
अब लगभग 100 हाराहारी सडक नाटकमा म आफै पनि सामेल भयो होला। बाल अधिकार यस्तै अरू होइन देखि लिएर बाल श्रमको भयो, अब लैङ्गिक हिंसा, जातीय विभेदका कुराहरू त्यो बेला जति पनि उठ्थे ती कुराहरूलाई हामीले नाटक मार्फत कचहरी गर्दै, कचहरी नाटक भयो, स्टेज भयो, नाटकहरू गऱ्यौँ। त्यो चाहिँ लगभग 72तिर गएर काठमाडौँमा हामीले त्यहाँ प्रज्ञा प्रतिष्ठानमा हामीले एउटा प्रदर्शन पनि गऱ्यौँ, पाथिभरा देवीको उत्पत्ति भन्ने नाटक। त्यसपछि चाहिँ मैले एक्टिङको हिसाबले जति नै काम गर्थेँ त्यो चाहिँ अलिक समय रोकिएको थियो। अनि पछि हामीले आठमाडौँ जुन आठमाडौँबाट सुरु भयो अरू कामहरू, अनि पछि चाहिँ अब युवाहरूलाई एउटा व्यावसायिक हिसाबले होइन हाम्रो नेपालमै केही गर्न सकिन्छ है भन्ने हिसाबको एउटा केही चाहिँ गरौँ न त, यो एउटा एज अ नेपालमा चाहिँ भन्दा नि अब तिनपातेले चाहिँ जस्तो म्युजिकल फिल्म भनेर पहिलोचोटि नै इन्ट्रोड्युस गर्यो कि नेपालभरि नै। त्यो जस्तो तिनपाते आइसकेपछि चाहिँ म्युजिकल फिल्म भनेर नेपालमा त्यसरी नाम दिएर एउटा गीतमा कथा भन्ने त्यो चलन चाहिँ नेपालमा पहिलोचोटि नै आयो।
हो।
त्यस पछाडि चाहिँ त्यो कुरा आयो। अनि त्यो हामी गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यहाँ एउटा व्यावसायिक उसको हिसाबले देखाउने भनेर त्यसरी गऱ्यो।
अनि त्यो सुरुमा म आफै गर्ने भन्ने थिएन, सुजनको लागि पनि त्यो पहिलो गीतै थियो। अनि नवीनले चाहिँ अगाडि नै डाइरेक्सन गरिरहेको थियो, एक दुईवटा गीत गरिसकेको थियो। अनि त्यसपछि पछि अब आफैले नाटक पनि गरिराखेको, एक्टिङ पनि गरेको र क्यारेक्टरमा पनि ठिक छ, सुट हुन्छ भन्ने हिसाबले कुरा भएपछि ठिक छ मै गर्छु नि त भन्ने हिसाबले गरेको थिएँ।
जस्तो त्यो तिन पातेमा जुन भाइको क्यारेक्टर छ नि, त्यसले चाहिँ भनौँ न एउटा गीतलाई त हिट बनायो नि, गीत पनि एकदम राम्रो छ, मार्मिक छ, सुजन चापाङ्गेको होइन, ऊ त अब एउटा पपुलर सिङ्गरै भयो।
हजुर।
त्यसमा यस के अरे सुनमा सुगन्ध थप्ने काम चाहिँ भाइको एक्टिङले पनि गरे जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ मलाई भनौँ न अहिले अलमोस्ट भनौँ त्यो मिलियन्समा होला सायद होइन भ्युज। त्यो गीत अहिले पनि म पनि भनौँ न एज अ कुनै बेला अलिकति फुर्सद भयो भने त्यो गीत सुन्छु क्या, अब गीतै मात्रै सुन्दा पनि, तर त्यो हामीले भिडियो त हेरेका छौँ, हेर्दाखेरि एउटा इमेजिन चाहिँ भाइले जुन त्यो एउटा एक्टिङमा उतारेको छ नि, त्यो चिजलाई चाहिँ एप्रिसिएट गर्नु एउटा लायक पनि छ क्या भाइको त्यो।
त्यो सुरुवात थियो, अब कतिपय कुराहरू कमी कमजोरी पनि थियो होला, यद्यपि अब आफूले राम्रो हिसाबले गरौँ, न्याय दिउँ भन्ने हिसाबको त भइहाल्छ।
हो
अब त्यो थियो। त्योभन्दा अगाडि पनि हामीले एउटा यो भुटानी शरणार्थी सम्बन्धी सर्ट मुभी गरेको थियौँ कि एउटा,
त्यो के हराएको बाटो भन्ने
त्यो चाहिँ रिलिज भएन, होइन, त्यो रिलिजै गरेन, त्यत्तिकै त्यत्तिकै भयो।
होइन, त्यो भाइहरूको त्यो भइरहँदाखेरि के हराएको बाटो भन्ने थिएन
त्यो अर्कै हो, त्यो अर्कै हो।
सायद, हाम्रो सुस्मिता बहिनीहरूसँग एउटा के गरे जस्तो लाग्छ मलाई सायद।
त्यो त होइन, अरू त गऱ्यौँ, तर त्यो गरेको थियो।
हो
अब त्यो प्रयास चाहिँ भइरहेको थियो यहाँ पनि, अब इलामको अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हो
अब जस आफूले अगाडि अब प्रोफेसनल एक्टर हुने भन्ने हिसाबको सोच चाहिँ थिँदै थिएन होइन, अहिले पनि त्यसरी छैन।
हो
यद्यपि एउटा कुनै क्यारेक्टर आफू त्यो क्यारेक्टरमा बाँच्न चाहिँ ट्राई गरौँ भन्ने हिसाबले ट्राई एउटा आफूले प्रयास गरियो भनौँ न।
हो होइन, तर मैले भने नि अब यो कुनै प्रोफेसनमा उ गरिरहँदा त्यो आफ्नो भित्रको त्यो एउटा डिजायर अनि एउटा चाहिँ के भने डेडिकेसन त चाहिन्छ नि त, चाहिन्छ होइन।
चाहिन्छ।
त त्यो चिजमा भाइको के देखिन्छ भने अब भाइ प्रोफेसनल नभए पनि अहिले भाइको कुरा गर्दा तिमीले कुरा गरिरहँदाखेरि म के भन्छु भने त्यो भाइमा भित्र एउटा इच्छा त थियो नि त, मसँग एउटा कला केही छ भन्ने त थियो नि त, एउटा डेडिकेसन हो नि त त्यो चिज।
थियो, त्यो त थियो, रहर चाहिँ थियो, थियो।
त्यो भाइले 100% दिएको, 100%मा 200%, 500% चाहिँ त्यसले ग्रोथ गरे जस्तो लाग्छ क्या मलाई। मान्छेमा एउटा डेडिकेसन भन्ने चिज त हुन्छ नि त। मलाई अब भनौँ न अब भाइ एउटा एक त फेरि अब यो फिल्डमा भनौँ न क्यामेरा फेस त्योभन्दा अगाडिको थिएन होला सायद, I think है।
थिएन, हो।
अनि भाइ एउटा एक तरिकाको एउटा व्यवसाय गर्ने मान्छे, त्यो फिल्डमा ठ्याक्कै देख्दाखेरि हामी पनि अचम्म चाहिँ पऱ्यौँ क्या।
ए
अनि भाइको जर्नीको विषयमा मैले जति बुझाएको छु, अब भाइले चाहिँ त्यो आफ्नो तरिकाले जुन कलालाई उ गरेको छ होइन, भाइको यो चाहिँ के अरे म्युजिक भिडियोदेखि लिएर अहिलेको कन्डिसनको उसलाई कुरा गरिरहँदा भाइले अहिले गरिरहेको चिजमा चाहिँ हरेक चिजमा सफलतै देखिएको छ भनौँ न। व्यावसायिक रूपमा पनि मेरो बुझाइमा है, भाइको व्यावसायिक रूपमा नि व्यवसायलाई पनि भाइले त्यसरी ह्यान्डल गरेर यो कसरी म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ क्या भाइ?
होइन, त्यस्तो अब अचम्मकै चिज त केही छैन होइन।
होइन, म्यानेज भन्ने चिज हुन्छ नि।
यद्यपि के भन्दाखेरि अब एउटा चाहिँ अब इमान्दार भएर त्यो कुरामा लाग्ने चाहिँ प्रयास हुन्छ। त्यो भइसकेपछि अब सबैको एउटा खालको राम्रै साथ पनि भएको हिसाबले पनि होला, अब त्यस्तो नराम्रो भयो भन्ने हिसाबको चाहिँ छैन अहिलेसम्म। अब केही न केहीको आंशिक भए पनि सफलता चाहिँ भइराखेकै छ। अब यही फेरि सबै थोक पाइहालेँ भन्ने चाहिँ छैन होइन, जर्नी हो, सुरु हुँदैछ भन्ने नै लाग्छ मलाई त।
हो।
त्यही हो।
त एउटा कुराले त सफलता दियो नि त भाइलाई।
हो
जस्तो यता आफू छुट्टै प्रोफेसनको मान्छे होइन, एक त फेरि अब भाइलाई अलिकति जोड्नु मिल्छ कि मिल्दैन त्यो, अब भाइ अलिकति पोलिटिकल ब्याकग्राउन्ड पनि भाइको पहिल्यैदेखि म एउटा उमा चाहिँ एउटा भाइ स्पष्ट वक्ता भन्ने मलाई लाग्छ क्या।
हजुर।
पोलिटिकलमा पनि आफ्नो एउटा आस्था जेमा राखे पनि अब स्पष्ट एउटा वक्ता, त्यो चाहिँ विद्यार्थीकालीन समयमा पोलिटिक्स गरिरहँदा अनि यता व्यवसाय गरिरहँदा त्यसबाट एउटा न एउटा क्षेत्रबाट चाहिँ भाइले त्यो एउटा डेडिकेसनै मान्नुपर्छ क्या। मैले भने अब त्यो आफ्नो मेहनत आफ्नो ठाउँमा होला, तर त्यो एउटा डेडिकेसन पनि चाहियो। तर यसमै सफलता मिल्छ भन्ने भाइलाई कतिको उ थियो, होप थियो?
होइन, यस्तो हो, कस्तो भने अब त्यो विद्यार्थी कालमा जति पनि अब सोसियल एक्टिभिटिजहरू गरियो त्यो गर्नु। अनि हामी जस्तो आदर्श पढ्दा म एउटा घटना सम्झिन्छु, त्यहाँनिर हामीले त्यो युथ समथिङ के हाम्रो थियो एउटा, त्यसबाट हामीले नाटकहरू गर्थ्यौँ क्या। त्यो चाहिँ फेरि कचहरीहरू गर्नुभन्दा पहिलाको कुरा हो। त्यो कलेज पढ्दैखेरि हामी 11-12 मा पढ्दाखेरि त्यहाँ नाटकहरू होइन, पिएफआई पो हो कि क्या हो समथिङ के जेस थियो।
पिएफआईबाट हो? पिएफआई नै हो, पिएफआईबाट होला सायद।
मदनहरू पनि अरू साथीहरू पनि, सुदीप दाईहरू, उहाँहरूको सहयोगमा हामीले त्यो
हो, मदन भाइहरू प्रकाश। ए होइन होइन, हाम्रो यता फ्यामिली प्लानिङबाट एउटा
त्यो के मैले अलिक ठ्याक्क आएन, आदर्शमा पनि हामीले एक दुईवटा नाटक त्यहीँ गर्थ्यौँ होइन।
युथ समथिङ के हो।
अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अब त्यसरी साङ्गठनिक हिसाबले म कुनै सङ्गठनसँग त्यतिखेरसम्म आबद्ध थिइनँ। अनि रेड क्रसहरूबाट केबाट गर्थ्यौँ, के के कार्यक्रमहरू पनि गर्थ्यौँ। अब विद्यार्थीहरूलाई भेला गरेर ल अब यो welcome programme गरौँ, फेयरवेल गरौँ भन्ने कुरामा त्यतिकै जागरण इच्छा जागिहाल्थ्यो होइन। अब त्यो सबै कुराहरू खासमा भन्यो भने त्यो छुट्टै छुट्टै पार्ट, अब प्रोफेसन वाइज छुट्टा छुट्टै भए तापनि एउटै हो कि त्यो मेरो लागि चाहिँ त्यो एउटै नै कुरा हो। जस्तो त्यही कुरा मैले एउटा सोसियल एक्टिभिटिज अथवा एउटा कुनै सङ्गठनमा गएर गर्दाखेरि पनि मैले अभिव्यक्त गर्ने चिज चाहिँ अथवा एउटा मेरो भित्री मेसेज चाहिँ त्यही नै अब रहन्छ होइन। हामीले नेपालमै बसेर केही गरौँ, त्यो बेला चाहिँ अब त्यो कुरा अलिकति आवश्यकता पनि थियो नि त।
हो।
अहिले नै पनि अब त्यो कतिपय केसमा अब युवाहरूलाई एउटा फ्रस्ट्रेसन हुने, अब अलिकति सबै हामी नेपालमा केही नै हुँदैन, बाहिरै जानुपर्छ भन्ने खालको अब धेरै एउटा त्यो आइराख्दाखेरि त्यसो त होइन होला, यस्तो गरौँ न भन्ने खालको नै लाग्थ्यो। अब त्यो साङ्गठनिक हिसाबले गएर भन्दा पनि त्यही कुरा नै भनिने हो होइन, हाम्रैमा यहीँ गरौँ, हामी हुँदैखेरि गरौँ होइन भन्ने हिसाबको।
हो। हो। हो।
अब नाटकमा गएर गर्दाखेरि पनि हाम्रोसँग भएका सोसियल केही सुरु चाहिँ त्यसरी भयो क्या मेरो जोड्ने चाहिँ।
हो।
जस्तो अब म नाटक सिकेर चाहिँ एकदम एक्टर भएर निस्किहाल्छु भन्ने खालको सोच थिएन, तर इच्छा चाहिँ फेरि नाटक गर्छु भन्ने थियो होला।
हो।
र त त्यो अब रोडमा कालो मोसो दलेर दुनियाँ गरेर होइन एक्टिभिटिज गर्नलाई त त्यत्तिकै त जाँगर चल्दैन थियो होला।
हो। हो।
अनि पक्कै त्यो इच्छा पनि थियो। त्यो हिसाबले सबैको एउटा कम्प्याक्ट मेसेज चाहिँ उस्तै उस्तै जस्तो लाग्छ।
हो।
अब व्यावसायिक हिसाबले पनि अब हाम्रै ठाउँमा उत्पादन भएको सामान होइन देश बाहिर लगेर बेचौँ, त्यसले अब केही न केही आफैलाई पनि आर्थिक रूपमा सहज बनाउँछ, देशलाई पनि केही न केही हामीले सानो भए पनि कन्ट्रिब्युसन हुन्छ भन्ने हिसाबले नै सोचिन्थ्यो।
हो। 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 हुन्छ।
अनि त्यो सबै सोच चाहिँ एउटै हो।
हो। यो उनको स्वेटरको सफलता चाहिँ कस्तो छ भाइ अहिले? सफलताको ऊ चाहिँ के छ?
अब यो सफलता भन्नाले अब हामीले सुरुवात हो होइन।
यसलाई कसरी हामीले ऱ्याङ्किङ गर्दा अहिले कसरी गर्न सकिन्छ?
अब यो के भयो भन्दाखेरि तपाईँको अब डाटामा हेर्ने भने चाहिँ होइन,
एज अ भाइ प्रड्युसर भएको कारणले म त्यो भने
म एक्जिक्युटिभ प्रड्युसर हो, एज अ प्रड्युसरै भनौँ होइन।
एक्जिक्युटिभ प्रड्युसर मैले त्यो
कस्तो भने एउटा सफलता चाहिँ कसरी हेर्ने त भन्ने हुन्छ नि त होइन। जस्तो अब क्रिटिक्सको हिसाबले अथवा सबैले राम्रो माने दर्शकहरूले भन्ने हिसाबले एउटा होला, अथवा बक्स अफिसमा राम्रो चाहिँ कमाइ गर्यो भन्ने हिसाबले होला होइन। त्यो हिसाबले अब हेर्दाखेरि कम्पेरिटिभली हेर्दाखेरि जस्तो देशकै अहिलेसम्म जति मुभीहरू बनाएको छ इतिहासकै 12औँ सबभन्दा बढी कमाउने फिल्म, बक्स अफिसमा राम्रो पर्फर्मेन्स गर्ने फिल्ममा पऱ्यो होइन। त्यो एउटा राम्रो पक्ष हो। अब आइएमडिबी रेटिङहरू, अब मान्छेले गर्ने अब पर्सनल सुझावहरूदेखि लिएर ओभरअल सबै मान्छेहरूले अधिकांश आएको कमेन्टहरू र मान्छेले रिभ्यूहरू चाहिँ एकदम राम्रो आयो। त्यो नै अब सफलता हो। त्यस पछाडि के गर्ने त भन्ने कुराहरू होइन, अलिकति त्यो सफलतासँगै आउने चुनौतीहरू पनि त हुन्छ, त्यो छ
त्यो भनौँ न हामीले पनि त्यो मुभीहरू हेरेर त कस्तो हुन्छ नि, फेरि हामी एज अ भ्युवर्स खास त्यो हामीले त्यो कथावस्तु हेर्छौँ, त्योभित्रको खास सङ्घर्ष बुझ्दैनौँ नि हामी। म चाहिँ एउटा भएको हिसाबले, एउटा चाहिँ दर्शक भएको हिसाबले म के कसरी बुझ्छु भने त्योभित्रको सङ्घर्षहरू बुझ्दैनौँ क्या।
हिसाब।
जस्तो अहिले हामीले यो फिल्मको उ गरिरहँदा अब भाइ एज अ प्रड्युसर भयो, अझ अब उसकै हिसाबले भन्यो भने उमेरले मभन्दा सानो मान्छे, अहिले यो सफलता पाउनको लागि मुभीमा भएको च्यालेन्जेसहरूलाई चाहिँ होइन, च्यालेन्जहरूलाई कसरी चाहिँ उ गर्न सकिन्छ जस्तो लाग्छ?
अब यो अलिक भेग नै छ विषय होइन। कस्तो छ भने अब देशको धेरै कुराहरू अरू कुराहरू जस्तो छ त्यस्तै नै समस्याहरू फिल्म लाइनमा पनि देखिन्छ होइन। अब एकै एउटा फिल्मले सबै कुरा जानिहाल्यो भन्ने त होइन। तर के हो भन्दाखेरि अब हाम्रोमा मुभीहरू बन्ने मध्ये जस्तो अघिल्लो हाम्रो 79 80को उसमा हेर्ने हो भने चाहिँ झन्डै 53-54वटा मुभीभन्दा 4-5वटा मुभी मात्रै बक्स अफिसमा राम्रो उसको कमाइ मिट गर्छ क्या, बक्स अफिसबाट उसले गरेको लगानी रिटर्न हुन्छ भनौँ न होइन। अनि अधिकांश भनेको 90% मुभीहरू चाहिँ फ्लप नै हुँदो रहेछ क्या। अहिले पनि अब यो वर्षमा तिनवटा जति 2-3वटा मुभीले मात्रै बक्स अफिस कलेक्सनमा चाहिँ एउटा त्यो लगानी सुरक्षित गरेको छ होइन। त्यो भएको हिसाबले इन्डस्ट्री चाहिँ कस्तो छ भन्दा एकदम रिस्की छ। अब धेरै मेकरहरू अलिकति भनौँ न सुरक्षित स्थितिमा हुनुहुन्न नि त। त्यो भएको हिसाबले कस्तो भने अब हाम्रै देशको फिल्मलाई माया गरौँ भन्ने खालको मान्छेको भावना त छ त्यति हुँदै गर्दा पनि। त्यो हिसाबले अब लगानी नै धेरै गरेर बनाउनुपर्छ, त्यसमै गर्नुपर्छ भन्ने भन्दा पनि हामीले चाहिँ फिल्म बनाउने बेलामा जस्तो इन्डियातिर अब अलिकति राम्रो बलिउड भयो अथवा अलिकति विकसित फिल्म इन्डस्ट्रीमा चाहिँ फिल्म सिटीहरू हुन्छ। अब सुटिङहरू गर्ने बेलामा तपाईँको जस्तो एउटा केही ल जस्तो प्रहरी चौकी बनाउनु पऱ्यो भने त्यहाँ प्रहरी चौकी नै हुन्छ होइन। अब त्यहीँनिर खिच्न मिल्यो, ट्याक्क सेट छ। हाम्रो लागि छ भने चाहिँ अब हाम्रो रियल प्रहरी चौकी खोज्दै जानु पऱ्यो होइन।
चौकी नै गर्नु पऱ्यो।
अब कसैले दिन्छ दिँदैन, सबै कुराहरू त्यहाँ अथोरिटी कुराहरू विभिन्न भयो।
त्यसको अथोरिटीको कुराहरू भयो के के
अब जस्तो हामीले राँके मासतिर घरै बनाउनु पऱ्यो होइन, होइन सुरुदेखि अब घरै बनाउनु पऱ्यो।
हो, हेऱ्यौँ तिमीहरूको त्यो बिहाइन्ड the cinema.
अब यदि हामीसँग सेट थियो अलरेडी भने त घर बनाउनु पर्थेन होला, सेट गरेर खिच्यो होइन, त्यो हुन्थ्यो होला। त्यो भएकोले अलिकति च्यालेन्जिङ चाहिँ छ है। तर अब त्यो च्यालेन्जिङको एउटा ब्युटी चाहिँ के हो भने हामीले फेरि त्यसमा पनि त राम्रो सकारात्मक पक्षहरू पनि छन्। त्यो भएर अब लगानी चाहिँ एकदम ठिक्क लगानीमा होइन राम्रो प्रोडक्ट निकाल्न सक्ने र सबैले अनेस्ट भएर होइन गर्ने हो भने चाहिँ मतलब यसको गुड पक्ष चाहिँ भनेको राम्रो पक्षहरू चाहिँ त्यो जस्तो लाग्छ मलाई। सबैले अनेस्ट भएर आफ्नो प्रोफेसनमा सबै अब टेक्निकल टिमदेखि लिएर सबैले राम्रो गरौँ भन्ने हिसाबले लाग्ने हो भने, अब रिसर्च पनि त्यही अनुसारले गर्ने हो भने टाइम लाग्छ भने बरु टाइम लिएर बनाउने। अब अलिकति हो हल्लामा पनि मुभीहरू बनिन्छ नि त। जस्तो अब ल अहिले यो ट्रेन्ड रहेछ, यस्तो खालको मुभी चल्छ होला बनाइदिइहालौँ भन्ने हिसाबले भन्दा पनि होइन, अब स्क्रिप्टमा तयारी गर्ने, स्क्रिप्टमा टाइम दिने होइन, त्यो सबै विषय अध्ययन गरेर गर्ने भने चाहिँ एउटा मानक चाहिँ बन्छ होला, एउटा सहज मानक चाहिँ बन्छ होला। तर अब त्यति भन्दै गर्दाखेरि फिल्ममा सबै अब राम्रै हुन्छ भन्ने टाइमिङहरू पनि कुरा आउँदो रहेछ होइन। अब रिलिज गर्ने फरक पर्छ कि
टाइमिङ होइन, मैले एज अ मैले अघि भने नि, म एउटा दर्शक भएको कारणले म नेपालमा कस्तो खालको मुभी, म एउटा दर्शक भएको कारणले म कस्तो मुभी खोजिरहेको छु भने हाम्रो विषयवस्तु कथावस्तु हाम्रो यहाँको मौलिक होस् क्या, खास त चाहेको त्यो रहेछ नि त। जस्तो अब मलाई लाग्छ है, म गलत पनि हुनसक्छु होइन, मेरो बुझाइमा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा रेभोल्युसन ल्याउने भने चाहिँ मलाई लाग्छ जहाँसम्म लुट होला सायद होइन। त्यहाँनिर त्यो हरेक चिजलाई त्यो खास त्यो I think मलाई त्यो मेरो विचारमा त्यो ठुलो बजेटमा पनि बनाएको फिल्म होइन, कथावस्तु पनि साँच्चै भन्नु भने त्यस्तो त्यो भनौँ न मन छुने खालको त्यो खालको पनि छैन होइन। अब यो चिजले अब
क्याजुअल प्रयोग छ भने
लुटको दर्शकले मलाई अब उ गर्नु होला होइन, त्यो लुट हेर्ने जतिजनाले त्यो ए के जान्दछ, म भनौँ न म एउटा दर्शक भएको कारणले म त्यो चिजलाई के खोजिरहेको थिएँ भन्दा वास्तवमा त मैले खोजेको त लुटमा जस्तो ऊ छ त्यो एउटा गोखलेको क्यारेक्टर होइन, भनौँ न त्यो चाहिँ पाण्डेको क्यारेक्टर होइन, अनि हाकु कालेको क्यारेक्टर, हाम्रो त खास भएको त त्यही चिज हो नि त होइन। दर्शकले त्यो खोजिरहेको हो कि र हामी र जति पनि पहिलाको ऊ थियो जस्तो राजेश हमालहरू भयो होइन, अब चाहिँ उहाँहरू भनेको त लेजेन्डै हो होइन, उहाँहरूलाई पनि त्यो चिज चाहिँ पहिलाका डाइरेक्टरहरूले पस्किन नसक्नु भएको हो कि भन्ने चिज भयो क्या। हामी बलिउडबाट कपी के गरिरहेछौँ भन्दाखेरि त्यो एक्सन, अनि त्यसमा रोमान्स, अनि त्यस पछाडि म्युजिक, त्यही मात्रै कपी गरेका थियौँ कि बिचको सङ्क्रमण जुन सङ्क्रमणकालै भन्छु है म त्यो नेपाली फिल्म इन्डस्ट्रीमा अहिले जुन ऊ छ मेरो बुझाइमा त्यो खोजेर छौँ भन्ने कुरो अहिले जुन जुन भाइहरूको पनि जुन कथावस्तुहरू छ, अब खास त अहिले हामीलाई त दर्शकले चाहेको त यो रहेछ नि त होइन।
हो फिल्मलाई
यो बजेटले र उसले चाहिँ कतिको के अरे भनौँ न एक्टर अनि भनौँ त्यहाँ भएको जति कलाकार हुनुहुन्छ उहाँले बजेटले कति यो चिजलाई प्रभाव पार्छ कथावस्तु।
यस्तो मलाई ठ्याक्कै त्यो कुरामा एउटा पोइन्ट भयो है। जस्तो यो हामी तिन पाते बनाउँदाखेरि पनि मान्छेहरूले त्यो सुरुमा हामीले देखाइन्छ नि त, नर्मली बनाइसकेर यस्तो भयो भनेर हेरेर कस्तो भने यो हलो जोतेकै कुरा छ, यो घाँस काटेको कुरा, यो त हामीले यो नर्मल भइगयो नि, अलिकति गाडी साडी BMW ल्याएर भनेको होइन, त्यो खालको दिनु पऱ्यो नि त, हामीले नदेखेको चिज पो चाहियो त यहाँ त भन्ने खालको पनि अब थियो होइन।
हो
तर अब कस्तो भने जस्तो हामी यो फिल्म भनेको चाहिँ कसरी ग्लोबल जाने भयो नि त, हामी नेपालमा मात्रै सीमित भएन, यसले रिप्रेजेन्ट गरे।
कमेन्टहरू थियो। हो
जस्तो अहिले हाम्रो मुभी अब त्यहाँ के अरे कोरियामा पनि एउटा अवार्डको लागि त्यहाँ प्रदर्शन भइरहेको छ, अहिले नवीन बाहिरै छ होइन, त्यसको लागि गएको छ। अब कस्तो भने यो चाहिँ ग्लोबल रिप्रेजेन्ट भयो क्या हाम्रो चाहिँ, तेरो देशको के हो त भनेर देखाउने चिज चाहिँ मुभी पनि हो होइन।
हो
हामीले बलिउडको एउटा मुभी हेरेर अथवा त्यो हेरेर त्यो देश त्यस्तै छ भन्ने त होइन, तर अधिकांश त्यो देशकोमा ठाउँ थाहा नै नभएको मान्छेले पनि मुभी हेरेर ए यस्तो रहेछ है भन्ने खालको पनि हुन्छ नि त होइन। हामी जस्तो चाहिँ स्पेनिस मुभीहरू हेर्छौँ होला, अब कोरियन मुभीहरू हेरेर त्यहाँको रहन सहन त्यस्तो रहेछ कि भन्ने खालको पनि फिल गर्छौँ होला। त्यो चाहिँ जस्तो अब हामीले अब खतरा गाडीमा खतरा ल त्यस्तो खालको भौतिक रूपमा एकदमै ठुल्ठुलो बिल्डिङ देखाएर त्यो गर्ने भने हामी त्यो हिसाबले त हामी त अगाडि त छैनौँ नि त होइन।
सबैको फेरि टेस्टै फरक फरक छ नि त। हो
हामी त कसैको कसैको कपी नै गर्नु सक्छ, किनभने त्योभन्दा हामीभन्दा अब्बल त्यो क्षेत्रमा त अरू पनि छन्। तर हामीसँग के छ त होइन, हामीसँग भएको चिज
स्रोत साधन जे छ त्यसले गर्नु पऱ्यो।
हो, होइन, हामीसँग भएको स्रोत साधन, हाम्रो जीवनशैली, हाम्रो रहनसहन, हाम्रो संस्कृति, त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मान्छेलाई रिलेट गर्छ क्या, होइन। जस्तो एउटा पात्र चाहिँ अब जस्तो उसले गरिरहने एक्टिभिटिज, उसले बोल्ने शैली भयो, तपाईँले रिलेट गर्नुभयो भने उसलाई दुःखी हुँदा तपाईँ पनि दुःखी हुनुहुन्छ, खुसी हुन्छ त्यहाँ एक्टर भने तपाईँ पनि खुसी हुनुहुन्छ, होइन। अनि त्यो भएर चाहिँ के भने रिलेट गर्नु पऱ्यो नि त। अनि मुभीले रिलेट गर्यो भने चाहिँ मान्छेलाई मुभीले छुन्छ भन्छ नि। अनि हामीले दिन खोजेको केही मेसेजहरू छ भने अथवा त्यो पनि कस्तो हो भने एउटा मुभीले रिलेट गर्यो भने नै हामीले त्यो फिल गर्छौँ नि त, होइन। जस्तो अब चुरोट खाने एउटा त्यो मतलब धुम्रपान निषेधको एउटा एड आयो अरे मानिलिउँ, त्यसमा चाहिँ तपाईँलाई यो धुम्रपानले यो असर गर्छ, यस्तो गर्छ, यो गर्छ भन्दा भन्दा तपाईँले त्यहाँनिर नजिकै कोही छिमेकी अथवा कोहीलाई त्यसले त्यो खाएर त्यसले असर गरेको देख्नुभयो भने त तपाईँलाई त्यसले बढी छुन्छ नि त, होइन। भन्नुको मतलब त्यो छुनको लागि चाहिँ उसलाई के हुन्छ भन्दा रिलेट गर्नु पऱ्यो। त्यो रिलेट गर्नको लागि चाहिँ बढीभन्दा बढी वास्तविकतातिर जानु पऱ्यो, रियलिस्टिक एप्रोच भन्छ नि। अब धेरै चाहिँ जस्तो हामीले गरेको एप्रोच चाहिँ कस्तो भने रियलिस्टिक एप्रोच, हामीसँग जे छ, हामीले जे जानेको छ, जे देखेको छ, जे भोगेको छ, त्यही कुरा नै, त्यसलाई नै अलिकति राम्रो तरिकाले, एउटा मिठो तरिकाले त्यही भावनालाई प्रेजेन्ट गर्ने भन्ने।
मान्छेलाई त्यो फिलिङ हुनु पऱ्यो क्या। जस्तो होइन, मेरो कुरा कस्तो भने भाइले जुन त्यो तिन पाते गरिरहँदाखेरि मान्छेलाई सम्भवतः म गलत पनि हुनसक्छ होइन, सम्भवतः त्यो हाम्रो पाइनटारको विषयको चियाबारीको विषयमा मान्छेलाई थाहा थिएन होला क्या।
हो,
भाइको त्यो भिडियो हेरिरहँदाखेरि त्यसबाट यो कहाँ हो खोलिदिनु भयो नि त, त्यहाँ चाहिँ आफू लाइभ चाहिँ त्यहाँ गएर चाहिँ एउटा एक्सपिरियन्स गर्न पाएँ भन्ने फिल हुन्छ नि।
मङ्गलबार कहाँ हो खोजी भयो? हो, हुन्छ, हो, मान्छेले त्यो ठाउँको बारेमा खोज्न थाल्छ, हेर्न थाल्छ, त्यो पनि त हो एउटा।
अब ऊ त्यो जस्तो हो, जस्तो म त्यहाँनिर गएँ भने अब त्यो तिन पातेको त्यो फिल गर्छु क्या, त्यो गीतको सर होइन, कतिजनाले त रिल पनि बनायो होला, टिकटक बनायो होला होइन, हो त्यो चिजले पनि असर चाहिँ पार्छ जस्तो लाग्छ है मलाई।
हो, त्यो त एकदमै हो नि। जस्तो अब अहिले हामी चाहिँ मुभीमा भएको जस्तो चार राते माथि ठाउँ छ भास्तरमा, अब यता सन्दकपुर धेरैलाई थाहा छ, तर त्यो चार राते एउटै लेभलमा झन्डै पर्छ, त्यो सन्दकपुरदेखि नजिकै पनि पर्छ, तर धेरैलाई थाहा छैन कि यहाँ पनि अहिले पनि इलामकै मान्छेलाई पनि धेरैलाई थाहा थिएन।
पाँच हो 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 हो
अनि त्यो भएपछि अब त्यो मुभी चाहिँ अहिले गएर अब तपाईँको अस्ट्रेलियामा पनि हाम्रो उसले बक्स अफिसमा पनि त्यो राम्रो गर्यो, धेरै मान्छेले हेऱ्यो भनेपछि चाहिँ बाहिरकै मान्छेले हेर्दा पनि अथवा नेपालीले नै हेर्दा पनि के भने त्यो ठाउँमा त्यहाँ यस्तो रहेछ है, यस्तो राम्रो ठाउँ पनि रहेछ त हाम्रो ठाउँमा, हाम्रै नेपालमा भन्ने पनि भयो नि त।
हो
भन्नु मतलब त्यो रियलिस्टिक एप्रोचमा जाँदा चाहिँ त्यो चिजहरू पाइन्छ भनौँ न।
एक्ज्याक्टली।
ग्लोबल्ली जाँदाखेरि हाम्रो एउटा संस्कृति सबै कुराहरू लिएर जानु पायो नि त, त्यो चाहिँ राम्रो।
हो, यसले त भनौँ न हामी हाम्रो जस्तो देशमा एउटा पर्यटन प्रवर्धनलाई पनि त एउटा भाइहरूकोमा भन्ने हो भने अब चाहिँ पर्यटन प्रवर्धनलाई पनि जस्तो चार राते म त पुगेको छु, चार राते यो चाहिँ तिन सिमानाहरू म फालुटसम्म पुगेको हो। त्यो एरिया त मैले जुन भनिरहन्छु नि भाइहरूले त्यो भिडियोमा अथवा फिल्मको ऊबाट देखाइरहँदाखेरि अघि मैले भने तिन पाते हेरेर मान्छे कतिजना गयो होला पाइनटार, किन त्यो ठाउँ जानुपर्छ, किनभने ए त्यो यस्तो सिनिक भ्यू छ भन्ने टाइपको हुन्छ नि। अनि मैले भने नि अब त्यहाँ जाने गएर त्यो यसो बसेर एज अ एउटा रिल्स बनाउने, टिकटक बनाउने गर्दा पनि त्यो पर्यटनमा पनि अलिकति उच्च हुन्छ जस्तो लाग्छ।
हुन्छ। अनि अब मुभीको चाहिँ कस्तो भने तपाईँले अब मुभीको एउटा प्याटर्नमा जाने भने चाहिँ अब भले अहिले त अब कतिपय अब एआईकै ले बनाएको मुभीहरू पनि आउँछ होइन, अब एनिमेसन मुभीहरू अब त्यसरी नै आउँछ, तर अब सबै एकै खालको एप्रोचमा जानुपर्छ भन्ने पनि छैन होइन, फरक फरक एप्रोचमा मुभीहरू बन्न सक्छ। एउटा इन्डस्ट्री भनेको त अब एउटा इन्डस्ट्रीमा सबै एकै खालको एउटै क्याटेगोरीको होइन, एउटै बक्सभित्र हाल्ने मिल्ने खालको चिजहरू बन्नुपर्छ भन्ने नि होइन क्या, फरक फरक प्र्याक्टिसहरू हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो।
त्यही त हो नि। अब मैले भने अघि चेन्जको कुरामा, रेभुलेसनको कुरा मेरो पोइन्ट अफ भ्यूमा मैले भने त्यो एउटा लुटले टोटल नेपाली फिल्म इन्डस्ट्रीमा एउटा रेभुलेसन ल्याइदियो क्या होइन।
हुन्छ।
जस्तो
हो, एउटा त्यो मतलब त्यो पनि स्टेप स्टेप हो। जस्तो कति स्टार्ट मुभी हाम्रो नेपालमा अब मुभी बन्न सुरु हुँदाखेरि अधिकांश अब जस्तो इन्डियामै पनि बनाइयो सुरु सुरुको मुभीहरू होइन, जस्तो सत्य हरिश्चन्द्रहरूको बन्यो, त्यसपछि कुमारीहरू बन्यो। अब त्यो कस्तो भने त्यो स्टेप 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 लिँदै आउँदाखेरि एउटा माइलस्टोनमा पुग्दै अर्को माइलस्टोनमा जाँदै गर्छ नि, त्यस्तो चिज चाहिँ हुन्छ।
कुमारी
विकास त मतलब त्यसरी नै त होला नि त चेन्ज हुने होइन, त्यसरी नै
अनि फेरि मान्छेलाई कस्तो भने एउटै टेस्ट थियो क्या भनौँ न अब फिल्म इन्डस्ट्रीमा।
एकदम मोनोटोनस हुने टाइपको भइसकेको थियो जस्तो लाग्छ मलाई।
म नै भन्छु होइन, अब मेरोमा मैले त्यो फिल्महरू त्यो टाइपको एकै टाइपको भइदियो क्या जहिले, किनभने हामी चाहिँ त्यो हाम्रो इमेजिनेसनभन्दा टाढा भइदियो क्या। खास हामीले बाटोमा हिँड्दाखेरि दुईजना झगडा पर्दाखेरि त्यही ए हाना हाना कस्तो टाइपको झगडा हुन्छ त्यो हामीले देखिनौँ, तर हामीले देखेको मुभीमा देखाएको कस्तो भने पछि त्यो चिज चाहिँ एउटा ट्रेन्डिङमा नि आइदियो, कस्तो रियल लाइफ र रियल लाइफ भन्ने। रियल लाइफ त खास त हाम्रो त्यो होइन नि त।
होइन।
ए हिरोले चाहिँ ए ड्याङ बक्सिङ हान्दैन, ड्याङ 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 होइन, 5 मिनट लाएर लडिदिने, अनि उता ढाङ्ग गोली हानिदिने, अब हिरो चाहिँ छल्दिने, त्यो चिजलाई त चिर्यो नि त, किनभने वास्तविकता त खास होइन नि त। दर्शकले खोजेको नि खास त त्यो रहेछ नि त। यो उ गर्ने भनौँ न, अब नाटकै कुरामा गर्दा पनि त्यो हाम्रो चाहिँ रामायण देखाउने चरित्र र जस्तो भनौँ न हाम्रो अन्वेष भाइहरू हुनुहुन्छ होइन, भाइहरूले गरेको एउटा रियलिस्टिक अस्तिकै हाम्रो नाटकमा पनि त्यसमा आकाश जमिनको फरक पर्छ क्या होइन, किनभने उनीहरूले अझै पनि त्यसमा आर्टिस्टिक गर्नु खोजिरहेछ रामायण देखाउनेले। त्यो अहिले इन्डियातिर अझै पनि छ क्या, यो सायद दसैँ तिहारको बेलामा देखाउँछ त्यो रावणको वध गर्ने त्यो टाइपको। त्यो चिज भनेको सबैलाई मान्छेलाई इमेजिनेसन छ क्या त्यो। अब यो पछाडि रामले यसरी वध गर्छ रावणको, अनि त्यस पछाडि चाहिँ डाङडुङ सबै सकिन्छ भन्ने त्यो गर्छ। तर त्यो अहिले जुन मैले भने नि भाइहरूले जुन नाटकहरू गरिरहेछन्, नाटकको निर्देशन गरिरहेछ, त्यो चिजमा हामी इमेजिनेसनै गर्छौँ, अब के हुन्छ भन्ने चिजमा हामी इमेजिनेसन गर्न सक्छौँ, अनि हामीलाई कौतूहल पनि हुन्छ। फेरि त्यो गरिरहेको चिजलाई रियलिस्टिक कसरी लाग्दो रहेछ भने हामी त्यो क्यारेक्टरमा घुसिँदो रहेछ क्या। जस्तो एकजना क्यारेक्टर भनौँ न भाइकै हिसाबमा भाइले त्यो तिन पाते गरिरहँदाखेरि त्यसमा आफू चाहिँ त्यो स्वयं रिप्रेजेन्ट भए जस्तो क्या फिल हुँदो रहेछ, त्यसले पनि चेन्ज चाहिँ ल्याएको जस्तो लाग्छ क्या मलाई। त्यो हुँदाखेरि धेरै कुरा चाहिँ चेन्ज चाहिँ आएको छ अहिलेकोमा मेरो बुझाइमा। अनि अर्को कुरो अब यो पर्यटनको कुरा त यसले नै जोडेर ल्याउने पर्यटनको कुराहरू भयो। अब यो हाम्रो युथहरूलाई अहिले भन्यो नि भाइलाई मैले एउटा चाहिँ एउटा म एक हिसाबले भाइ एउटा मेन्टर पनि हो क्या, किनभने देशमै बसेर पनि केही गर्न सकिन्छ होइन, देशमा बसेर कुनै न कुनै उसलाई व्यवसायलाई चाहिँ व्यावसायिक रूपमा हामीले गर्न सकिन्छ भन्ने एउटा उदाहरण पात्र पनि हो भाइ होइन। त्यो भएको हिसाबले नि मैले चाहिँ के भने भाइहरूले अझै पनि आउने फिल्महरूलाई अझै बेटर गरिदियो भने भनौँ न, अब यहाँ हाम्रो इलामको कथावस्तु जे छ त्यो चिजलाई रिप्रेजेन्ट गरिदियो भने अझ सम्भावनाका ढोकाहरू खोलिन्छन् कि होइन, त्यो खोलिन्छन् होला भन्ने मेरो एउटा विश्वास चाहिँ छ होइन। अब मैले देखेको भाइ त एउटा सफल व्यवसायी पनि हो होइन। अब अहिले उसको राजनीति कुरा गर्दा राजनीतिमा भाइ अलिकति अगाडि र विद्यार्थी नेता भएर पनि काम गरिरहेको। अहिलेकोमा जुन भनौँ न युवाहरूले चाहिँ खास नेपालमा के को चाहिँ आश गरे जस्तो लाग्छ भाइलाई?
अब यो विषय सबैलाई लगभग थाहा नै पनि भयो होइन। अब यो यत्रो रिभोल्युसन भयो। अब कस्तो भने अहिले चाहिँ अहिले भन्दा हामीले पनि कति फोरमहरूमा अगाडि पनि कुरा गर्थ्यौँ नि, जस्तो के भन्दाखेरि युथहरूले चाहिँ अलिकति अब यो जेनेरेसनको कुरा फेरि छुट्टै छ होइन, तर अब जेनेरेसन why भयो, जेनेरेसन तपाईँको जेड भयो होइन। कस्तो भने युथ ओभरअल युथहरूको एउटा चाहिँ के हो भने डेलिभरी नै हो क्या होइन। अब हाम्रो अगाडिको पुस्ताहरूको लिडरहरूको चाहिँ त अब तरिका कस्तो भइदियो भन्दाखेरि चाहिँ अब उनीहरूले धेरै चाहिँ अधिकारका कुराहरूमा सङ्घर्ष गरे नि त होइन। अब यो अधिकार, त्यो अधिकार, महिला अधिकार, दुनियाँ अधिकार, एउटा मतलब त्यो सङ्घर्ष भयो भने अबको चाहिँ कस्तो भन्दाखेरि एउटा समृद्धितिर जाने एउटा बाटो जस्तो। त्यसमा चाहिँ के चाहियो भन्दा डेलिभरी चाहियो होइन। जस्तो अब एउटा पालिकाले के के गर्न सक्छ त त्यहाँ होइन, त्यो कुरा उसले अब धेरै गफ गर्नु पनि परेन, धेरै भाषण पनि गर्नु परेन, कम्तीमा त्यो डेलिभरी गरिदियोस् होइन। एकैचोटि युवाहरूले एकैचोटि यहाँनिर अब खत्रै अब हामीले स्विजरल्यान्डै बन्नुपर्छ भन्ने पनि त काहीँ माग राखेको छैन नि त।
छैन छैन।
युवाहरूको के हो भन्दा राम्रो डेलिभरी होस्, भ्रष्टाचार नहोस् होइन, पारदर्शिता होस्।
हो
अहिले जे कुरा नै अब कस्तो भने त्यो ढाँटेको कुरा काट्टै मिल्दैन भन्थ्यो नि बुढा बाबाहरूले, त्यो कुरा अहिलेको जेनेरेसन अहिलेको टाइमको लागि चाहिँ एकदमै बेटर हो क्या।
हो हो
किनभने तपाईँले ढाँट्नु चल्नु के गर्नु कति दिन त्यो धेरै लामो समय जाँदै जाँदैन कि रियालिटी एउटा त्यो देखि नै हाल्छ नि त होइन।
हो। अहिलेको यो भाइले जेनजी आन्दोलनलाई कसरी लिएको छ?
म त यो अब कस्तो भने एउटा त्यो समयको एउटा आवश्यकता पनि हो क्या, किनभने एउटा लामो समय जस्तो अहिले जेनजी जन्मिनु, जेनजी अहिले सबैभन्दा फर्स्टमा जन्मेको जस्तो 1997देखि यता जन्मेको पहिलो मतलब पहिलो बच्चा पनि 28 वर्ष पुग्यो भने अहिलेको लिडरहरू तपाईँको उनीहरू जन्मिनुभन्दा 2 वर्ष अगाडि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री थिए होइन।
हो हो हो
यो लामो समय अब झन्डै एक पुस्तै अन्धकार जस्तो भयो नि त।
भयो नि। हो
भलै अब इतिहासमा केही परिवर्तनका लागि योगदान गरेकै मान्छेहरू छन्, यद्यपि कस्तो भयो भने तिनीहरूले होल्ड गरिदियो क्या लामो समय, होइन।
हो
अनि अब त्यही मान्छे प्रधानमन्त्री भएको छ, हामीले 5 वर्ष पछाडि देख्ने पनि त्यही, 10 पछाडि पनि देख्ने त्यही। अब संविधान बने पछाडि पनि 10 वर्षमा झन्डै 9वटा गभर्मेन्ट बनाएको छ, होइन।
हो
अनि स्टेबिलिटी पनि छैन।
हो
पहिलो कुरो मान्छेले अहिले खोजेको भनेको एउटा स्टेबिलिटी छैन, होइन।
हो।
6 महिनामा सरकार चेन्ज हुन्छ
स्टेबिलिटी भन्दा नि अझ म यसलाई अलिकति मैले देखेको
पहिलो एउटा, होइन। अब दोस्रो भ्रष्टाचारका कुरो भयो, पारदर्शिता छैन, होइन।
छैन नि, त्यो त पटक्कै छैन नि।
अब ठाउँको ठाउँ ढाँटिदिएको छ, होइन।
हो त, इन्स्ट्यान्ट क्या यहीँ पागल बनाइन्छ, बुझ्छ नि।
अब त्यो कुरो बुझिहाल्छ कि अहिलेको जेनेरेसनले त त्यति कुरा त मजाले बुझ्छ नि, त्यो अहिलेको अहिले थाहा पाइहाल्छ नि, यस्तो यस्तो रहेछ, यसले यहाँ यस्तो बोलेको थियो, हिजोको रेकर्ड हुन्छ, अस्तिको रेकर्ड हुन्छ, पहिला के बोलेको थियो, के गरेको थियो, अहिले के गरेको थियो, सबै कुरा एकैछिनमा केलाइहाल्छ नि।
त्योभन्दा नि अझ म त के भन्छु भने नि, यो तिनवटा दलबाट उता नै गएन क्या, म्युजिकल चेयर भयो क्या यो।
हो,
कोही बेला चाहिँ एउटा र अर्को मिलाएको छ, त्यहाँबाट अर्को र अर्को मिलाएको छ, यो त म्युजिकल चेयर भयो क्या।
त्यो तातो लड्डु जस्तो क्या, ठ्याक्क मुखमा आयो अनि अब त्यो तातो पोल्छ निकालिहाल्यो, त्यस टाइपको भयो नि त।
पास गरे जस्तो क्या, अर्कोलाई दियो। यसको यो फ्रस्ट्रेसन पनि हो जस्तो लाग्छ क्या मलाई।
हो, त्यही हो।
अब यो चिजले म त अझै पनि म यही ऊबाट पनि
अनि अब कस्तो भयो भने त्यो पार्टीभित्रै पनि अब होइन, अब जस्तो पार्टीका नेताहरू पार्टीभित्रै पनि दोस्रो दोस्रो जेनेरेसनहरूलाई स्थानै दिएन नि त, उनीहरूको भोइसै गएन, होइन।
दिएन,
त्यो हिसाबले पनि एकदमै फ्रस्ट्रेसन त्यो हिसाबले पनि बढेको
त्यो पनि हो। हो होइन, राजनीति त साँच्चै भन्यो भने कसैको पेवा त होइन नि।
होइन।
कस्तो भने मैले गर्नु सक्दिनँ, सबैले दुनियाँले विरोध, म एकजनाले भन्दा पो यही यो फटा होला अथवा यसले केही महत्त्वाकाङ्क्षा राख्यो होला भन्ने हुन्छ नि त होइन, यसले एक्सपेक्टेसन राख्यो होला, त्यो पुरा भयो। तर दुनियाँले संसारले भनिरहेछ, त्यो चिज त म गलत हुँ जस्तो त लाग्नुपर्ने हो नि त मेरो बुझाइमा। अहिले निक्लेको फ्रस्ट्रेसन त्यो जस्तो लाग्छ क्या। अब अहिले खास चाहिँ यो प्रोटेस्ट भनेको चाहिँ त्यो अब जेनजी होइन, जेनेरेसन जेड जुमरवालाहरूको आयो, तर खास हाम्रो कुरा पनि हाम्रो वाइ जेनेरेसनलाई पनि हाम्रो सम्बोधन चाहिँ गर्दै जस्तो लाग्छ है मेरो बुझाइमा
हो होइन। अब हाम्रो जेनेरेसनको कस्तो थियो भन्दाखेरि अलिकति अब त्यो एउटा जेनेरेसन वाइज नै अलिकति केही न केही सोच्ने तरिका त फरक पर्छ नि त, होइन। अब अहिलेको एउटा जेनेरेसन जेडले चाहिँ अलिकति कुनै कुराहरूको एकदमै फास्ट रिजल्ट पनि खोजिहाल्छ, होइन, भइहाल्नुपर्छ त, यो किन भएन, होइन होइन।
हो। एक्ज्याक्टली त्यही भने यो जेनजीहरू भने त कस्तो भने मैले भने यिनीहरू त जन्मिँदै इन्टरनेटसँग मोबाइलसँग जन्मे, ल्यापटपसँग जन्मे क्या। यिनीहरू कस्तो हुन्छ नि, यिनीहरू त ठ्याक्क क्लिक गर्छ त डाउनलोड हुनु पऱ्यो क्या। यिनीहरू त त्यो जेनेरेसनको हो नि त, उनीहरू त रिजल्ट तुरन्त खोज्छ।
अनि फेरि अब कस्तो भने हाम्रो र उनीहरूको पनि फेरि त्यो अब 1900 के अरे तपाईँको 96मा जन्मिँदा अर्कै हुने, 97मा अर्कै हुने होइन, तर अब त्यो कतिपय क्यारेक्टर मिल्छ पनि, होइन। अनि त्यो चाहिँ कस्तो भने हाम्रो जेनेरेसनले चाहिँ कसो गरे नि अब यहीबाट हुन्छ होला, किनभने हामीले अगाडिको पनि अब कतिपय कुराहरू देखियो, भोग्यो, होइन।
एक्सपेक्टेसन थियो नि हो।
त्यो भइसकेपछि अब हुँदै जान्छ होला, हामीले चाहिँ अलिकति सहने शक्ति हाम्रोमा बेसी भयो क्या, हामी सहिराख्ने, हुन्छ कि हुन्छ कि भने जस्तो हुने।
सहने शक्ति पनि, किनभने उहाँहरूको योगदानको कथा त हामीले पढेको नि त, फेरि भोगेको छौँ, देखेको छौँ नि त। त्यो हुँदाखेरि हामी होल्ड चाहिँ गऱ्यौँ क्या।
अनि त लास्ट टाइम पनि जे भयो जस्तो अब एउटा त्यो पुरानो एउटा सफलताको एउटा उसको योगदानको ब्याज खाइराख्ने सिस्टम लामो भयो क्या, त्यो कुनै पार्टीभित्र पनि, होइन।
हो, डेफिनेटली
अब त्यहाँनिर पार्टीभित्र पनि पोलिट ब्युरोको एउटा महामन्त्रीको अथवा त्यो लेभलको मान्छेको पनि उनीहरूले कुनै कुरा सुन्न पर्छ भन्ने नै भएन, किनभने अलिकति I am the best भन्ने भयो, अब त्यो मै नै मै सर्वे सर्वा, होइन, मैले जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, त्यो भइ नै राखेको थियो फेरि यत्रो वर्षसम्म, होइन।
भएन, I am the best भन्ने भयो क्या त्यहाँ। हो हो हो,
अनि अन्तिमको घटना सम्झिँदाखेरि पनि जस्तो अब यो सोसियल मिडिया ब्यान्डकै कुरा गर्ने हो भने पनि मलाई चाहिँ लागेको एउटा कुरा चाहिँ कस्तो भने त्यो बेला मैले बोलेको पनि, मतलब बोलेको लेखेको पनि थिएँ, होइन। कस्तो भने उनीहरूले एउटा नेपो बेबी ट्रेन्ड चलाउनुभन्दा अगाडि पनि अब यस्ता आन्दोलनहरू छाट्टाफुट्टा मान्छेले गरिराख्ने क्याम्पेनहरू त भइ नै राखेको थियो नि त, थियो नि।
फ्रस्ट्रेसन त थियो नि अगाडिदेखि नै। हो
तपाईँको टिकटकहरूमै पनि कुराहरू आउँदाखेरि त्यहाँ, होइन, पहिला हाम्रो के अरे यो लकडाउनकै बेला पनि कति कुराहरू युथहरूको यस्तो खालको कुराहरू भइरहेको थियो कि, होइन, हुँदै भएन फ्रस्ट्रेसनको कुरा।
हो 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 हो
एक लेभल त मान्छेहरू त बाहिरै सबै युथहरू त बाहिरै जानुपर्ने रहेछ भन्ने स्थितिमा पनि पुगे। त्यो हुँदा हुँदै हुँदा अहिले आएपछि चाहिँ के भयो भन्दाखेरि अब यो एउटा कस्तो टाइममा आइदियो भइदियो भन्दाखेरि अब सोसियल मिडिया ब्यान्ड भयो, होइन।
हो
अब त्योभन्दा अगाडि मान्छेसँग अनेकौँ क्वेसनहरू, अनेकौँ फ्रस्ट्रेसनहरू त छँदैछ, कुनै एउटा गभर्मेन्टमा भएको दलसँग मात्रै पनि होइन क्या, यो एउटा ओभरअल यो सिस्टमसँग पनि अलिकति ग्याप भएको जस्तो भयो नि त।
हो
अनि त्यो भइसकेपछि सोसियल मिडिया ब्यान्ड हुनुभन्दा अब अलिकति अगाडिको कुरा हेर्ने भने पनि अब गभर्मेन्टले सोसियल मिडिया चाहिँ लाई प्रतिबन्ध गर्दाखेरि होइन अलिकति मलाई चाहिँ त्यहाँनिर चित्तबुझ्दो हिसाबले चाहिँ नगरेको जस्तो लाग्छ। जस्तो अब नियमन गर्नुपर्ने थियो तर यहाँ नियन्त्रणै भयो नि त होइन।
हो, एक्ज्याक्टली हो।
अब नियमन गर्नको लागि भनेर ल्याइयो होइन, त्यो नियन्त्रणमा गइदियो क्या।
शब्दै फरक भयो नि भाइ, नियमन गर्नु पनि नियन्त्रणमा गइदियो, फरक भएन त भन त।
अब हो त,
अनि नियन्त्रण त कहाँ मान्छौँ त हामी, होइन भन न।
हो। अब विधेयक, सोसियल मिडिया विधेयक भनेर ल्याउँदै गर्दाखेरि विधेयकका कुराहरू हामीले पनि हेऱ्यौँ पढ्यौँ होइन।
अब अहिलेको
अब कतिपय कुराहरू एकदम त्यो राज्यको अथवा त्यसको अलिकति मात्रै एगेन्स्टमा भयो अथवा कुरा अलिकति गभर्मेन्टलाई चित्त बुझेन भने त्यो कुरा बोल्नै नपाइने जस्तो होइन, जस्तो भयो नि त।
म एउटा कुरा के जोड्छु भने
नियन्त्रण त्यो हिसाबले नियन्त्रण हुन्छ भन्ने भयो। अब त्यो आइसक्दाखेरि मान्छेमा एक खालको त्रास जस्तो भयो क्या।
अनि सिम्पल कुरो के एउटा कुरा नि भाइ, मैले भनेको त्यो दर्ता गर्दाखेरि त्यो चिज किन याद गरेन भन्ने चिज हो क्या। मलाई चाहिँ कुनै चिजको मैले कोहीसँग भनौँ गभर्मेन्टसँग मैले एफिलिएसन लिनु पऱ्यो अथवा अथोरिटी लिनु पऱ्यो भने सबै मेरो डकुमेन्ट चेक जाँच गरेर अथवा मलाई कुन कुन नियम कानुन लाग्छ त्यो चिज गर्ने हो नि त। अनि मलाई चाहिँ सबै उ दिने होइन, भनौँ न एउटा एफिलिएसन दिने अथवा मलाई रजिस्टर गरिदिने, त्यस पछाडि चाहिँ तेरो यो पुगेन भन्दाखेरि म आउँछु त, उसले भनेको बेला म आउनु सक्छु त। त्यसको लागि टाइम त उसले उनीहरूले दियो होला सायद, तर त्यो बेलामा के हेरियो भन्ने चिज हो क्या। यो त हाम्रो त भनौँ न
फेरि 9-10 देखि सुरु भएको छ होइन, 2009-10बाट अलमोस्ट सोसियल मिडियाहरू जस्तो फेसबुकै कुरा गर्ने भने 9-10 देखि त सुरु भयो नि त होइन।
त्यही हो
अब यो यत्रो त्यो थाहा पाउनको लागि 16 वर्ष लाग्यो त
ओ ए त्यही भने त
होइन। त्यसरी पनि हामीले हेर्न सकिन्छ क्या।
ओहो
अनि यो कतिपय कुराहरू जस्तो अस्ति विधेयक आउँदाखेरि धेरै ठाउँबाट विरोध भयो नि त, त्यतिखेरैबाट बरु अलिकति केही कुराहरू सच्याएर छलफल गरेर होइन राम्रोसँगले अगाडि बढाउँदा चाहिँ बेस्ट हुन्थ्यो होला। तर त्यसलाई छोडेर अब फेरि सूचीकरणको अर्को चिज ल्याइयो नि त होइन। दर्ता त अहिले पनि अब सोसियल मिडिया त 20वटा सोसियल मिडिया त दर्तै रहेछ होइन, करै तिरिरहेछ होइन।
दर्तै रहेछ त, त्यहाँबाट करै तिरिरहेको रहेछ त।
अनि त्यो सूचीकरण भनेर अब मेटासँग अब समन्वयको लागि अब मेटा पनि आउँदै नआएको हो नि होइन रहेछ।
त्यो त गभर्मेन्टलाई पनि फाइदा थिएछ त। हो
अहिले अब सुन्दाखेरि अस्ति अब सञ्चार मन्त्री होइन निवर्तमान सञ्चार मन्त्रीको कुरै सुन्दाखेरि पनि मेटासँग कुरा भएको भन्ने कुरा आएको थियो। अब अहिले हेर्दाखेरि त्यो कतिपय हाम्रो त्यो त्यहाँनिर सूचीकरणमा भएको प्रोटोकल र अब मेटाको ग्लोबल प्रोटोकलै बाजिने भएछ कति ठाउँ होइन। त्यो कुराहरू समन्वय गर्नु पर्थ्यो भन्ने कुरा मान्छेले अब बुझाउनु पर्ने हो नि त पब्लिकलाई त, यो कुरा यस्तो यस्तो हो यसरी लाने भनेर बुझाउँदा झ्याप्पै बन्द गर्दा त कस्तो भयो भने
एक्ज्याक्टली मेरो भनाइ त्यही। एउटा कुरो कस्तो भने नि भाइ, हामी यहीँ जन्मेको मान्छे, यहीँको नागरिक हौँ, हामीलाई कुनै चिजको दर्ता गर्नु पऱ्यो भने हामीलाई कति झ्याउ दिन्छ साँच्चै भन्यो भने सिस्टमले। ल भलै कर्मचारीको नियत सफाइ होला, तर हाम्रो कानुनी हिसाबले हामीलाई कति झमेला दिन्छ भने ऊ त अन्तर्राष्ट्रिय लेभलको एउटा चाहिँ भनौँ यो सोसियल मिडियालाई एउटा संस्था मानौँ, उसलाई त्यो हाम्रो सबै प्रोटोकल मान्नको लागि उसलाई टाइम त चाहिन्छ नि त होइन, हरेक चिज पुरा गर्नलाई। त्यसको एउटा उनीहरूले सुरुमा खाका बनाउनु पर्दैन र भने हो क्या मेरो। मैले एउटा भनौँ न एउटा कुनै अनि यहाँ भनौँ नेपालमा त्यो गर्ने एउटा इन्भाइरोमेन्ट, एउटा व्यवसाय गरेर उ गर्ने खालको इन्भाइरोमेन्ट त गभर्मेन्टले नबनाइदिँदा हो है यो कुरा चाहिँ, यसमा दुई मत छैन,
हो हो। अनि अब कस्तो भइदियो भने अब नियामक निकाय अथवा गभर्मेन्टकै पनि तपाईँको अभिव्यक्तिहरू एकदम अलिकति तुच्छ खालको पनि आयो क्या होइन।
फितलो नि हो।
अब जस्तो 4जनाको रोजगारीको लागि भनिदिने के भनिदिने, अब यसो हेर्दाखेरि अहिले सोसियल मिडियाबाटै होइन पत्रकारिता सबै अहिले तपाईँको अनलाइनमै छ होइन।
ए सञ्चार मन्त्रीले त्यस्तो बोलिदिने हो भाइ, हो
विद्यार्थीहरूले पढ्ने कुराहरू सामग्रीहरू सबै अनलाइन मार्फत युट्युब मार्फत सबै पढ्छन्।
त्यही छ हो त।
हामीले पनि त अब अहिले तपाईँको पेपरमा पढिन्छ त न्युजहरू सबै त्यहीँबाट त पढ्ने हो होइन।
हामीले एउटा
एकैचोटि 26वटा चाहिँ तपाईँको सोसियल मिडियाहरू झ्यापै बन्द गर्नु त अलिकति त्यो
भनौँ न एउटा रिफरेन्स हामीले के लिन सकिन्छ भने जुन पेन्डेमिकको टाइम थियो त्यो बेलामा त सबै टोटल्ली अनलाइन क्लास भयो नि त।
त्यस पछाडि त कति त निरन्तरै आएको छ क्या।
त्यही त भनेको त। अब त्यो बेलामा जस्तै भनौँ अस्ति सोसियल मिडिया ब्यान्डको कुरोमा त्यो बेलामा त्यो खालको सिचुएसन, पेन्डेमिकको सिचुएसन आइदिएको भए हाम्रो कतिजना विद्यार्थीको भविष्य बर्बाद हुन्थ्यो त्यहाँनिर होइन, कतिजना।
होइन अहिले नै पनि तपाईँको कति कोर्सहरू जस्तो मेरै पनि होइन, मेरो भतिज सिए पढ्दैछ भने उसले अब युट्युबको कोर्सहरू अलरेडी लिइसकेको छ क्या होइन।
हो त्यही भने।
त्यो चाहिँ युट्युबमा छ क्या कोर्स, अब त्यो युट्युब खोल्दैन उसले कसरी पढ्नु त।
अनि कसरी पढ्ने?
त्यो पहिला अघिल्लो जेनेरेसनले बोल्नै पाएन होइन, अब पढ्नै पाएन, बुकै पाएन, यो पाएन भने जस्तै त हो अहिले।
हो त हो त हो त।
उसले अब केही कुरा सेयर गर्नु पऱ्यो, सेयर गर्ने ठाउँ पनि छैन, पढ्नु पऱ्यो त्यहीँबाट पढ्ने हो, पढ्ने ठाउँ पनि नभए जस्तो भयो नि त। अनि त्यो कुराको लागि युथहरू जाग्नु चाहिँ स्वाभाविक हो, आवश्यक पनि थियो होइन।
हो हो
तर त्यस सँगसँगै अब अरू कुराहरू, फ्रस्ट्रेसनका कुराहरू, अरू कुराहरू भए। अब त्यो भएको हिसाबले यो आन्दोलन कस्तो भने अब त्यो एउटा परिवर्तनको एउटा हिसाबले, पोजिटिभ हिसाबले हामीले यसलाई लिनुपर्छ र यो परिवर्तनलाई संस्थागत गर्नलाई अहिलेको सबै जेनेरेसन लाग्नुपर्छ भन्ने नै लाग्छ मलाई।
हो, लाग्नुपर्छ हो। त्यो चाहिँ हो। तर मलाई फेरि यो बिचमा भएको जुन यो अराजक गतिविधि छ नि, अराजक नि मलाई त म त यो त आतङ्ककारी गतिविधि भन्छ कि भनौँ 2 दिन होला त्योभित्र घुसप्याट भयो होला होइन, भिजिलान्तेहरू छिर्यो होला, त्यो चिजलाई नियमन भएन। तर जो जसले गर्यो यो आपराधिक क्रियाकलापै हो क्या। जस्तो 2 दिनमा चाहिँ हामीलाई थाहा भयो क्या पुलिस प्रशासन नहुँदा हामी कति असुरक्षित रहेछौँ भन्ने चिज। जो जसले चाहिँ त्यो पुलिसको वर्दी लुटे, बन्दुक लुटेर चाहिँ त्यो टिकटक बनाए होइन, तिनीहरूले पनि भोग्यो होला, अथवा तिनीहरूको नपुगे पनि तिनीहरूको छरछिमेकमा त्यो खालके चाहिँ गतिविधिहरू भयो होला, उनीहरू कति त्रसित भए भन्ने चिज हो क्या। त्यो एक दिन त उनीहरूले समाजलाई, राज्यलाई त्रसित बनाए, त्यो ठिक छ। भनौँ न एजेन्डाको लागि हामीले जेनजी जुन जेन्युन जेनजीहरू थिए उनीहरूलाई हामीले त्यो एजेन्डामा हामीले साथ दिएको होइन, हामी खुलेरै लागेको। तर यो अराजक गतिविधिलाई चाहिँ हामी चाहिँ स्वीकार्न सकिँदैन भन्ने चिज हो क्या मेरो चाहिँ होइन।
त्यो त हो, त्यो हो। कस्तो भने अब अहिले अब जियोपोलिटिकलको कुराहरू पनि मान्छेहरूले गरिरहेको छ नि त होइन, कतैबाट यो कता सञ्चालित कि यताउता भन्ने हिसाबले पनि अब हाम्रो जस्तो देशमा जियोपोलिटिकल इन्ट्रेस्ट हुन्छ नै होइन, कुनै देशको हुन्छ नै।
हो
अब हामीले यो अलिक ठुलो कुरा गरे जस्तो त होला, यद्यपि अगाडि अगाडिका हामीले आन्दोलनहरू हेऱ्यो भने पनि कतिपय पार्टी फन्डकै लागि तपाईँको प्लेन हाइज्याकसम्मका कामहरू त भएको छ नि त होइन।
हो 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 हो
अब त्यो फेरि कतै न कतै इन्डिया, कतै न कतै सिआइए, कतै न कतै अब चाइना, त्यो खालको इन्ट्रेस्ट होला, हुन्छ त्यो होइन, त्यो कतिपय स्वाभाविक पनि छ नि त। अनि अब आन्दोलनको भोलिपल्ट चाहिँ के हो भने अघिल्लो दिनको त त्यो जेनजीको रियल आन्दोलनै थियो, त्यहाँ जसरी प्रहरीले दमन गरिसकेपछि जसको पनि खुन तातिने, रिस उठ्ने, त्यो एउटा आक्रोश त जसलाई पनि जाग्यो नि त।
हो हो त्यो त हुन्छ नि भाइ, मैले भने न त्यो कस्तो भने राज्य भनेको हाम्रो संरक्षक हो क्या। मेरो भनौँ न एउटा कुरा म के भन्छु भने, भनौँ मेरो घर परिवार कोही पनि छैन, यो देशको नागरिक त हो नि त, भनेपछि मेरो संरक्षक को हो भन्दाखेरि राज्य त हो नि त, अभिभावक हो नि, ऊ त उत्तरदायी हुनु परेन।
ठ्याङ ठ्याङ गोली हानेछ अब होइन तपाईँको। हो, अभिभावक हो नि राज्य त।
उसले त हरेक मैले सोधेको प्रश्न, यो देशको नागरिक भएपछि मैले सोधेको प्रश्नको हरेक प्रश्नको उसले जवाफ दिनुपर्छ, जवाबदेही त चाहियो।
जवाफदेही त चाहियो।
मलाई मेरो असन्तुष्टि के छ भन्दाखेरि म एउटा सिङ्गल व्यक्ति होइन क्या, यो देशको नागरिक हो क्या, मेरो जस्तो आवाज अरूको पनि छ। त्यो चिजलाई त दमन गर्ने होइन, दबाउने होइन नि त। त्यो विषयमा त बर्बरतापूर्ण उमा भाइको पनि स्ट्याटस घटाइदियो, मैले पनि हानिदिएँ हो कि यो भनेको ज्यादा हो हो, चित्त नबुझेर।
होइन, चित्त नबुझेर है।
तर त्यो चित्त बुझेन भन्दैमा कस्तो भने एउटा द्वन्द्वले त कुनै पनि
अब जो पनि मान्छे त्यो एउटा आक्रोशमा रोडमा आउन सक्ने स्थितिमा भइसकेको थियो क्या अघिल्लो दिन, त्यो त्यो दमन नै त्यो खालको भयो क्या।
थियो नि, त्यो कहाँ जेनेरेसन भोलिपल्टको दिन त तिम्रो कहाँ आफै विचार न, भोलिको दिनमा कोही थियो त जेनजी भन्दा धेरै त तिम्रो अरू जेनेरेसनको थियो नि, ए XYZ सबै थियो नि, त्यो कहाँ त्यो जेनजीको मात्रै बनायो त?
अनि त्यसपछि भोलिपल्ट चाहिँ अरू सबै निस्क्यो नि, सबै बाहिर निस्क्यो नि। त्यस्तो मात्रै थिएन नि, कसैलाई कसैको रिस साध्नु थियो होइन, कुनै पार्टीलाई अर्को पार्टीको कार्यकर्ता अथवा त्यही पार्टीका असन्तुष्ट पक्षहरूको आक्रोश थियो होला होइन।
हो, त्यसमा घुसपेटहरू थियो। हो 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 हो
यहाँ त विभिन्न इन्ट्रेस्टहरू त त्यहाँ आइहाल्छ नि, त्यसरी नै भयो होला जस्तो लाग्छ मलाई होइन।
हो हो
कतिपय कुरा कन्ट्रोलभन्दा बाहिर नै गयो।
हो
अब त्यसो त प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि नै अब सिंहदरबार जल्यो होइन, त्यो भनेको कस्तो दुःख लाग्ने कुरा भयो नि त।
जल्यो, हो त्यो गलत हो क्या। हो
अघिल्लो दिनको फेरि सबै बिर्सेर भोलिपल्ट फेरि अर्कै दुःखमा गयो क्या, त्यस्तो भयो।
हो त। अब भोलिपल्टको दिन त भनौँ साँच्चै भन्नु भने तिमी हामीले जेनजीको जुन माग थियो, उनीहरूको जुन एजेन्डा थियो, त्यसलाई साथ दिएर हामीले भनौँ त्यो उनीहरूको त्यो चिजलाई चाहिँ हामीले मर्मलाई बुझेर हामीले साथ दिएको नि त, एउटा नैतिक समर्थन हाम्रो थियो। अब अघिल्लो दिन जुन ऊ भइरहेको थियो भनौँ न, उनीहरूको जेनेरेसनमा हामी नपरे पनि हाम्रो नैतिक समर्थन त उनीहरूलाई थियो नि त। तर भोलिको त्यो कुकृत्यले हामीलाई लाज भएन, हामीले तिनीहरूलाई सिंहदरबार चलाउनलाई भनौँ इलामकै कुरा गर्ने नि, त्यो नगरपालिका फुटाउनलाई, डढाउनुलाई, निर्वाचन डढाउनुलाई हामीले चाहिँ जलाउनुलाई फुटाउनुलाई हामीले उनीहरूलाई साथ दियो हो त, नैतिक समर्थन त्यो गरे हो त।
होइन, त्यो पहिलो दिन जुन एजेन्डाले जसरी एउटा जेन्युन हिसाबले त्यो प्रदर्शन भयो नि, जुन माग राखेर, भोलिपल्टको त्यो थिएन, त्यो छुट्टै नै हो।
हो हो,
भोलिपल्टको लागि अलिकति अर्कै हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ होइन।
त्यहाँबाट हामीलाई कस्तो आत्मग्लानी भयो त होइन, रिग्रेट भएन यार, किन हिँड्ने।
रिग्रेटै भयो नि।
ल ठिक छ, त्यो भोलिकोमा भनौँ न यो छानबिन समितिले त्यो एउटा रिजल्ट निकाल्ला, तर हाम्रो मूल के अरे मूल उद्देश्य के थियो त्योबाट त हामी भड्क्यौँ नि त होइन। जेनजीलाई हामीले त्यसको लागि साथ त पक्कै दिएको होइन, मेरो भनाइ
होइन, अहिले अब हेर्दा पनि तपाईँ कस्तो भयो भने यो चाहिँ एकदमै अलिकति इन्डिभिजुअल रूपमा निस्क्यो नि त सुरुमा त, अनि त्यसको खास कसले अपनत्व लिने त भन्ने गरिको एउटा एक्ज्याक्ट कुनै यो पोलिटिकल पार्टी, कुनै सङ्घ संस्था अथवा एउटा त्यो सङ्गठनले गरेको आन्दोलन थिएन नि त। त्यो भएको हिसाबले त्यो एक्ज्याक्ट को हो, के हो, कसले नियन्त्रण गर्ने भन्ने कुराको हिसाबले अलिकति समस्या नै भयो होला होइन।
तर अब त्यो नियन्त्रण बाहिर जानुमा चाहिँ धेरै पक्षहरू त्यहाँनिर, धेरै मान्छेको इन्ट्रेस्टहरू त्यहाँनिर देखियो क्या। अब कसैलाई अब होइन, अब जेलबाट मान्छे निकाल्नु थियो होइन, कसैलाई प्रमाणहरू नष्ट गर्नु थियो, कसैलाई अघिल्लो अब ट्राफिकमा लाइसेन्स धेरैचोटि राखिदिएको कारणले ट्राफिकसँग रिस थियो होइन, अनि कसैलाई त्यो अर्को पार्टीको त्यही पार्टीको टिकट नदिएको रिस थियो होला होइन, अब अर्को पार्टीलाई त्यो चुनावमा के गरेको रिस थियो होला, यस्तो यस्तो देख्यो क्या मैले।
हो, ए त्यो त त्यो फटायो, फुटाउँथ्यो। हो, ए सुन्नु, म त के भन्छ नि, यो जेलबाट निस्केको कुरोमा होइन, सिधा कुरो एकजना उहाँ एउटा जिम्मेवार व्यक्ति हो क्या, जो हुनुहुन्थ्यो उहाँ अहिले तत्कालीन अहिलेको अवस्थामा नि उहाँ सभापति हो भनेको उहाँ त एउटा जिम्मेवार व्यक्ति हो क्या। उहाँले एउटा गलत कदम चालिरहँदा होइन, गलत कदम चालिरहँदाखेरि चाहिँ देशैभरिको कारागारबाट कैदीबन्दीहरू, कोही रेपिस्ट थिए होइन, कोही मर्डरर थिए, यिनीहरू त सबै त त्यहाँबाट त एउटा के पोलिटिकल पार्टीको मान्छे चाहिँ हामीले उनीहरूले तोडफोड गरेर जेल फुटाएर निस्किनु हुन्छ भने हामी निस्किनु हुँदैन भन्ने उनीहरूलाई ऊ भएन त। त्यसको ऊ चाहिँ जिम्मेवारी चाहिँ कसले लिने भने हो क्या। अब फेरि त्यो के हो तरिका क्या, त्यो पत्र बनाएको छ ल, त्यो पत्र के हो भोलि त्यो छानबिनको उमा जाला, तर उहाँ भनेको त कस्तो कन्डिसन निस्केको भन्ने कुरो त हुन्छ नि त। अब त्यो सभापति निस्किरहँदाखेरि उहाँ पनि के भने त्यो फटालाई फटाइ भन्ने हो, सिधा कुरा होइन, फटाइ हो। त्यो फटाले त्यस्तो गर्ने हो, उसले यसरी चुनाव जिते जस्तो हात उठाएर अभिनन्दन लिएर यार, त्यो होइन नि तरिका। उनीहरूको इन्ट्रेस्ट, जेनजीको इन्ट्रेस्ट चाहिँ कुनै सभापति कुनै पार्टीको त्यो उसलाई निकाल्नुको ऊ हो त।
निकाल्नु छिँदै थिएन, छिँदै थिएन, छिँदै थिएन।
अनि निस्केर ऊ चुनाव जितेको तरिकाले त्यो सान दिएर हिँड्ने हो,
त्यो त्यही त भने नि, मान्छेको पर्सनल आफ्नो आफ्नो इन्ट्रेस्ट यहाँनिर देखाउन थाल्यो क्या।
यसको जिम्मेवारी त उसले लिनुपर्छ क्या।
त्यसले जति पनि अब असरहरू पऱ्यो नि, त्यसको जिम्मेवारी चाहिँ अब कसले के के गरे त्यसको जिम्मेवारी लिनुपर्छ भन्छ।
हो सिधा कुरा हो क्या। अब उसको जति इमेज थियो नि अब डाउन भयो क्या। हुन त म नयाँ चाहिँ विकल्प हुँ भन्थेँ होइन, यत्रको विकल्प हुन त्यही त रहेछ नि, मौका छोपो रहेछ होइन। त्यो ऊ के अरे तवा तातेको लगाएर आफ्नै रोटी नै सेक्ने रहेछ त, देखिहाल्यो त। अब उसको इमेज कहाँ पुग्यो त? भोलि जनताले के भनेर उसलाई पत्याउने? वैकल्पिक शक्ति भनेको थियो, वैकल्पिक शक्ति त्यो हो, चोरी दाउ निस्किने, चोरी दाउमा आफ्नो चाहिँ रोटी सेक्ने, त्यो त होइन, अझै ऊ छ।
त्यो त भयो। अहिले पनि झन्डै 7,000 कैदीहरू बाहिर छन् भन्ने छ है।
अनि त्यस पछाडि त्यो निस्किसकेपछि त्यो कैदीबन्दीहरूले कति उ गरेर त उद्दण्ड मचाएन, त्यसको जिम्मेवारी कसले लिने? अनि त्यसको लागि त जेनजीको त्यो त आन्दोलन त पक्कै होइन,
होइन, त्यो बिल्कुल होइन।
मेरो बुझाइ त्यहाँ हो क्या। अर्को कुरो अनि मैले भनेको या हामीले अहिले चाहिँ हाम्रो शीर्ष नेताहरूको कुरा सुन्दाखेरि यहाँनिर विदेशी हस्तक्षेप छ ऊ छ भनिरहँदाखेरि हाम्रो इन्टेलिजेन्सहरू के गरिरहेछन् भनेको क्या। मेरो भनाइ हाम्रो यस्तो आन्दोलन र यो खालके उहरू त चाहिँ अगाडिदेखि नै उ भइरहेछ क्या। यो चिजले नै अलिकति पाठ सिक्नुपर्छ नि हामीले। मैले भनेको हाम्रो इन्टेलिजेन्स के गरिरहेछ, जस्तो अस्ति दुर्गा प्रसाईको आन्दोलनमा चैत 15 को आन्दोलनमा त्यो खालको घटना घट्यो भनेपछि हामी अलिकति सतर्क हुन सक्थ्यौँ नि त।
चैत 15 सजग त हुनुपर्थ्यो।
आजसम्म त्यो हाम्रो के अरे बानेश्वर एरियामा जुन निषेधित क्षेत्र थियो के अरे उ गर्ने ठाउँ, त्यहाँ त्यो ब्यारियर क्रस गर्न दिएको थिएन होइन। अब हिजोको उमा चाहिँ किन दियो त भन्ने चिज हो क्या। अनि हामीले विदेशीलाई दोष लाउनु भन्दा पनि पहिलो कुरो मेरो घरमा मैले ताला लगाइन जसले पनि चोर्छ क्या, ढोका खुल्ला राख्यो भने पहिला हामीले ताला लाउँ न, हाम्रो ढोकालाई राम्रो गरौँ भन्ने कुरो हो क्या मेरो।
होइन, त्यो एकदमै होइन लेभलको फितलो देखिएन। अब तपाईँको भनौँ न, त्यो स्कुलको बच्चा छ यार, उसले न हात हतियार लिएर आएको छ न केही छ, पेन्सिल बोकेर गएको छ विद्यार्थी, उसलाई कन्ट्रोल गर्न नसकेर त्यस्तो गरेको जस्तो देखिन्छ कि लास्टमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा ब्यारिकेड राखेको छ, 4जना मान्छेको भन्दैछ के छ त्यो बुझाइ अनि इन्फर्मेसन के हो त्यो होइन, यतिजना एटलिस्ट चाहिँ आउँदैछ नै प्रोटेस्टमा भन्ने त केही अनुमान त हुन्छ नि त।
हो त्यही भने हेडसट हानिदिइरहेको छ फेरि।
ल 5,000 भनेकोमा 6,000 आयो भने पो अनुमानले अलिकति नजिक हुन्छ त।
हो
2,000 आउँछन् भन्ने ठाउँमा 50,000 आउनु सक्यो भने त त्यो त केही, त्यो हाम्रो त ब्युरो त अनि के मतलब त्यो सिस्टमै कसरी चल्ला भने जस्तो भएन।
त्यही भने त। अनि
अनि अहिले आएर कसैलाई दोष दिने, अब के यो अर्को के अरे बाहिरी देशहरूले खेलाए के गरे भन्ने कुरा चाहिँ मलाई लाग्छ यो फेरि ढाकछोप गर्ने खालको, आफू नसुध्रिने खालको होइन, आफू जोगिन खोजे जस्तो मात्रै नै हो।
हो त्यो मिथ हो उनीहरूले बनाएको। हो
किनभने अब आम मान्छे नै सरकारसँग चाहिँ खुसी छन् भने त्यो जस्तै बाहिर जेसुकै भने पनि त्यति सजिलो चाहिँ हुँदैन।
त्यही त। अब हामी साधारण मान्छेले त्यो कुरालाई परिकल्पना गर्न सक्छौँ होइन, कस्तो पनि यस्तो हुनसक्छ है।
एउटा प्रोटेस्ट भनेको भोलि भाइलेन्समा पनि जान सक्छ, त्यसलाई सम्भाव्यतालाई त हामी एउटा स्टडी त गर्न सक्छौँ नि त, पोसिबिलिटी यस्तो हुन सक्ने चान्सेस छ भन्ने सरकारसँग त सबै संयन्त्र छ नि त, इन्टेलिजेन्स छ, यता हाम्रो चाहिँ के अरे अनुसन्धान छ होइन, नेपाल प्रहरीको नै आफ्नो घुम्माहरू छ, त्योबाट नि इन्फर्मेसन त आउनुपर्ने हो नि त। अब अहिलेको यो परिस्थिति आउँदाखेरि आइरहँदाखेरि यो विदेशीले खेल्यो, यहाँ चाहिँ यहाँ घुसपैठ भयो भन्नुभन्दा नि पहिलो कुरो त्यो घुसपैठ हुने ठाउँ चाहिँ हामीले किन दिउँ भन्ने हो क्या मेरो बुझाइमा होइन। अब यो चेन्ज आउनु जरुरी थियो। अहिले एउटा तरिकाले भनौँ न, यो जुन अराजक गतिविधिलाई त कसैले हामी जतिको युवाले त्यसलाई
हो होइन, अब यो भएको कुराहरूलाई अब हामीले हेर्नुपर्छ। जस्तो अब त्यहाँनिर अब हाम्रो 5-5 पटक प्रधानमन्त्री भएका होइन, शेरबहादुर देउवाको घरमा त्यसरी पैसा छ भन्ने त अब त्यो त कहिले पनि खोतलिँदैन थियो होला नि त्यसरी होइन।
हो त हो हो नि
त्यस्ता कुराहरू पनि पत्ता लाग्यो नि त। अब छानबिनमा जाँदैछ भनेपछि त केही न केही कुराहरू त निस्केला होइन।
हो हो
त्यो छानबिन चाहिँ अब निष्पक्ष हिसाबले छानबिन भइसक्दाखेरि त धेरै कुराहरू त्यहाँ त बाहिर आउन सक्छ होइन।
त त्यो बुढो मलाई साइको लाग्यो कि कस्तो त्यत्रो ऊ भइरहेछ होइन, दुनियाँ गएर चाहिँ घर चलायो त्यो मान्छे किन नभाग्यो होला भन्ने क्या मेरो कुरो।
त्यो चाहिँ धेरैले है अब सबै फेरि अरू कोहीलाई पनि त्यसरी भएन, सबै एक खालको जोगिएको जस्तो देखियो उनीहरू चाहिँ।
अनि ऊ किन जोगिएन भने त ऊ त झन् उसको त खतरा छ भनौँ न, पापाचोटि प्रधानमन्त्री भएको, आफ्नो घर त्यत्रो लगभग 12-13 रोपनी समथिङ कस्तो कति के भन्ने, ऊ त सुरक्षा घेरामा बसेको
त्यही हो, मलाई चाहिँ एउटा चाहिँ के लाग्छ भने उसलाई चाहिँ अब यति साह्रो हुँदैन होला, के नै गर्छन् र भन्ने नै भएको होला एउटा होइन।
हो।
अर्को अब कति कुराहरू सुन्दाखेरि अरूले पनि भनिरहेको सुनिरहेको हुन्छु म, कस्तो भने अब आर्मीदेखि लिएर प्रहरीदेखि लिएर सबैमा उसको अब एक खालको आफूले नियुक्ति गरेका मान्छेहरू पनि त्यहाँनिर ठुल्ठुला ठाउँमा पुगिसकेका छन्, मलाई त त्यत्तिकै जोगिहाल्छु नि म भन्ने पनि भयो होला होइन।
पैसा पनि जोगाए जस्तो लाग्यो क्या अब त्यो अहिले हो
अनि एउटा त्यो भएको पनि छोडेर जान नि अलिकति मन मानेन होला नि। केपी ओली आएर पुलिसले त बन्दुकै हाने होइन, देखिरहेछ क्या, हानेको देखिरहेछ, लडाइरहेछ, प्रहरीले गोली ताकिरहेछ, प्रहरीले बन्दुकै हानेको छैन, यो स्वचालित हतियार कसले प्रयोग गर्यो भनेको छ।
हानेको छ, भिडियो छ
अनि त्यसपछि मान्छेले त्यसलाई प्रुभ गर्नलाई फेक भिडियोहरू बनाएर के गरेर हालेका छन् क्या फेरि।
हो
अनि अर्को चाहिँ अब शेरबहादुर देउवाको सचिवालयले भन्छ त्यो त पैसै होइन,
एआईले बनाएको भन्
कहिले अब कहिले सुध्रिँदैन जस्तो क्या, अब त्यो हुँदैन क्या।
हो। त्यही अब अहिले के भनिरहेछन् भने अब यो चाहिँ विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले
खै आँखै नदेख्ने मान्छे भन्छन् कि नेपाली जनतालाई अलिकति कसरी हेर्छन् क्या, अब अचम्म लाग्ने हो।
त्यही भने अब जेनजीले यत्रो रेभोल्युसन ल्यायो, उनीहरूलाई ढाँट्न खोज्दा त कहाँ हुन्छ त। अब अहिले त कस्तो छ भने
देखिरहेछ मान्छेले अब त्यत्रो जलेर गर्दा नि भोलिपल्ट बिटा बिटा पैसा भेटिरहेछ होइन।
अब अहिलेको कन्डिसनमा कस्तो तिमी र म गफ गरिरहेको छौँ भने कसैले हाम्रो प्रुफको लागि बाहिरबाट फोटो खिच्न सक्छ क्या, तिम्रो कपालको यो एउटा सानो एउटा रौँ मात्रै देख्यो भने मान्छेले पत्ता लगाइदिन्छ क्या त्यो चिज। अहिले त्योमा गइसक्यो।
थाहा भइहाल्छ नि। त्यहाँनिर अघिल्लो मास्क लगाएर के सामान लिएर आउँदै थियो, अनि अब मास्क लगाएर चाहिँ यसलाई कसले चिन्छ होला भनेको भोलिपल्ट त्यस्तै त्यही टी सर्टमा लगाएको उसको कहाँको फोटो ठ्याक्क टाउकोमा जोडेर ठ्याक्क निकालिसकेको थियो, थाहा भइहाल्छ नि त्यो।
अनि निकालिहाल्छ त्यही भने त। अब यो यिनीहरूले चाहिँ अघि भने जस्तो जुन यो नेतृत्वहरू अघि मैले भन्दै थिएँ विश्लेषकहरू कस्तोमा कन्डिसनमा गइसक्यो भने यिनीहरू सुध्रिने लक्षण छैनन्। अब दुईवटा उपाय छ यिनीहरूमा मैले देखेको है, हाम्रो शीर्ष नेताहरूमा एउटा कि साँच्चिने कि सकिने। तर यिनीहरूको हट अहिले के देखियो भने यिनीहरू हामी सकिन्छौँ बरु तर सुध्रिँदैनौँ होइन।
त्यही
त्यो हुँदाखेरि भनौँ न अहिले दलीय व्यवस्थामा राजनीतिक दलको आवश्यकता छ यहाँनिर होइन। अब अस्ति यो 2 दिनको जुन त्यो त्रसित हाम्रो एउटा ऊ थियो, अन्त अब जेनजीहरूले के सोचे त्यो होइन, तर जुन हामी एउटा चाहिँ सचेत युवा अलिकति अगाडिको जेनेरेसनको भएर हामीलाई एउटा के थियो भने ल फ्याट्ट चाहिँ राजा ल्याएर राखिदिने हो कि होइन, सैनिकले पो कु गर्ने हो कि भन्ने एउटा हामी जुन त्रासमा थियौँ नि, त्यो भइरहँदाखेरि हामीले एउटा परिकल्पना के गर्ने, भोलि त्यो कन्डिसन आइरहँदाखेरि हाम्रो सबै कुरा त अब हरण हुन्छ।
त्यो त भइहाल्छ नि।
त्यो चिजमा जेनजीहरूले कति उ गरे थाहा छैन मलाई, तर हाम्रो एउटा त्रास थियो नि त्यो बेलामा चाहिँ हामीले एउटा कुरा मैले एउटा महसुस चाहिँ के गरेँ भने एटलिस्ट यिनीहरूले यो अहिलेका राजनीतिक दलहरूले दल चाहिँदो रहेछ भन्ने चाहिँ मैले त्यति बेला कति बेर फिल गरेँ भने एटलिस्ट यिनीहरूले सबै कुरा राजनीति जानेको छ, जियोपोलिटिक्स जानेको छ होइन, भनौँ न हाम्रो भू राजनीति हामी कुन कन्डिसनमा छौँ यो चिज सबै कुरा जानेको छ। यिनीहरूले नजानेको भनेको चाहिँ नैतिकता देखाउनु मात्रै नजाने रहेछ क्या। एउटा अहिले राष्ट्र प्रमुख भनेर त हामी त्यो बेला त अभिभावक विहीन थियौँ नि त, हामीलाई त जसले जति बेला पनि कब्जा गर्न सक्ने सम्भावना थियो नि त। 2 दिन त त्रसित थियौँ नि त हामी होइन, भनौँ न जबसम्म अन्तरिम सरकारको प्रमुख नबनिन्जेलसम्म हामी त त्रसित थियौँ। अब त्यो बेलामा हामीलाई त जताबाट जसले अट्याक गरे अथवा जो ल्याएर राख्दै पनि हामीले मान्न तयार हुनुपर्थ्यो क्या। त्यसमा लगभग आर्मीको लगभग कन्ट्रोलमै थियो देश।
होइन? अनि त्यो बेला मैले महसुस गरेको चाहिँ यिनीहरूसँग सबै कुरो रहेछ तर नैतिकता चाहिँ रहन्छ भन्ने कुरा चाहिँ त्यति बेला महसुस भयो क्या।
त्यो अब मलाई अहिले अर्को एउटा इन्ट्रेस्टिङ लागेको एउटा मतलब त्यो बेला मान्छे अब जसरी सोचेको थियो नि त सबैले, जब एउटा ऊ भइसकेपछि जस्तो माओवादीले सोचेको थियो होला अब सत्ताच्युत भइसकेपछि ठ्याक्क मेरै पालो आउँछ, ठ्याक्क म भइहाल्छु भन्ने हिसाबले लाग्यो होला होइन।
हो, सब दाउ छोपो यार भाइ चाहिँ।
अब त्यो भएन होइन। अब रासपाले अब ठिक छ हाम्रो सभापति पनि निकाल्छौँ हेर्छौँ ल्याएर प्रधानमन्त्री बनाउला भनेको थियो होला, त्यो पनि भएन होइन।
हो हो
अब यता फेरि राप्रपालाई होइन यही बेला ठ्याक्कै राजालाई ल्याएर श्रीपेज लगाइदिइहाल्ने कि भन्ने मलाई त्यो पनि भएन होइन।
हो हो त
तर रियल एप्रोच पनि त त्यो थिएन नि त। रियल माग पनि खासमा सत्तालाई उडाइहाल्ने भन्ने पनि त थिएन नि।
थिएन। हो हो
यो त एउटा एक्सिडेन्टली जस्तो भयो, गभर्मेन्टले जसरी बुद्धि पुऱ्याएन, जसरी मान्छेलाई चाहिँ दमन गर्यो, जसरी विद्यार्थीहरूलाई त्यसरी मार्यो, त्यसको रिफ्लेक्सनको हिसाबले भोलिपल्ट मान्छे सबै रोडमा उत्रिसकेपछि चाहिँ आएको एउटा हुन हो।
हो हो
अहिले यसो हेर्दाखेरि भलै अब संविधान त हिसाबले होइन चाहिँ अब हामीले भोट हालेर जिताएको प्रतिनिधिहरू त त्यहाँ त छैनन्। यद्यपि के छ भने हामीले सोचेको ड्रिम क्यारेक्टरहरू जति हिजो सामाजिक सञ्जालतिर आइरहेको थियो नि मान्छेहरूले ड्रिम ल यस्तो भयो भने यो चाहिँ गृहमन्त्री भयो भने यो यस्तो भयो भने भन्ने हिसाबले एउटा ड्रिम क्यारेक्टरहरू छन् होइन।
हो हो
अब पोजिटिभ वेले नै सोचिरहेको छु मैले चाहिँ, अब राम्रै हुन्छ होला होइन, राम्रो हिसाबले गर्छ र समयमै चुनाव गर्नु पऱ्यो होइन।
हो। त्यो त तिमी हामी जति
अनि त्यो चुनावमा नि एउटा मैले भनिहाल्नु भयो युथहरूको कस्तो हुन्छ नि, मैले अघिल्लोचोटि चुनावमा पनि यो कुरा मैले अगाडि ल्याएको थिएँ कि भनेको थिएँ कि जस्तो कस्तो भने मलाई त इन्ट्रेस्टै छैन पोलिटिक्समा, म भोट हाल्दिनँ, राम्रो मान्छे जाने होइन म भोट हाल्दिनँ भन्ने छ नि। अब यो कुरा यो फ्रस्ट्रेसनहरू चाहिँ भोटमा देखाउने हो क्या, चुनावमा देखाउने हो क्या। अहिले त अब अध्यादेश मार्फत अब हामीले अब न अहिले 18 वर्ष पुगेकाहरूलाई भोटिङ उसको लागि अपडेट गर्ने चान्स पनि छ होइन। तत्काल गएर अपडेट गरेर आफूलाई सही लागेको मान्छेलाई चुन्नु चाहिँ पर्यो होइन। नो भोटकै बरु गर्नु छ भने पनि अथवा के छ आफूले मान्छे उठाउनु छ भने उठ्ने होइन, होइन त्यो त छैन अहिले।
अनि नो भोटको ल्यायो त यिनीहरूले
अब के आयो भने अलग कुरा हो, यद्यपि नआए तापनि भएन भने म आफै पनि अगाडि जान्छु भन्ने हिसाबले सोच्नु पऱ्यो नि त युथले त होइन।
होइन। यहाँ त अब लास्ट
तर म चुनावै भाग लिन्न होइन, म चाहिँ भोटै हाल्दिनँ भन्ने, अनि भोलिपल्ट चाहिँ जितेको मान्छेले चाहिँ गलत गर्यो भन्ने त फेरि अलिकति त्यो पनि त नैतिक त भएन नि त। त्यो हिसाबले चुनावमा अहिलेको युथहरू सबै सहभागी हुनुपर्छ मैले देखेको।
तर यो जेनजीको मर्मलाई सम्बोधन भएन भाइ। मेरो बुझाइ चाहिँ कस्तो भने अब यो अहिलेकै कन्डिसनमा उनीहरूको डिमान्ड भनेको एउटा चाहिँ एजेन्डा एउटा त्यो मध्येको एउटा डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हुनुपर्छ भन्ने हो होइन। त्यो
प्रदेशको कुरा थियो, प्रदेश खारेजीका कुराहरू थिए, अरू कुराहरू थिए, भ्रष्टाचारका कुराहरू, फाइलका कुराहरू होइन, यी कुराहरू अगाडि आउला।
प्रदेश खारेजीका यावत कुराहरू थियो होइन। मेन अझै नेपाली जनताले खोजेको के छ भने डाइरेक्ट इलेक्टेड एउटा एक्जिक्युटिभ होस्, चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस् होइन, त्यो भन्ने एउटा थियो।
हो।
त्यो एजेन्डामा गएन क्या। यो चाहिँ मेरो मैले बुझेअनुसारले यो कसरी गएन, कहाँ के भयो होइन। बिचमा म त यो बिचमा चाहिँ कस्तो भने सिधा कुरा गर्ने भने अब बालेन पनि मलाई शङ्कास्पद लाग्यो क्या। भनौँ न यत्रो प्रोटेस्ट भइरहँदाखेरि उसको एउटा स्ट्याटसले गरेर सडकमा मान्छे सब उत्रे क्या होइन। कमसेकम आफ्नो स्टेटमेन्ट अहिले पनि म भन्छु क्या बालेनलाई यहीँबाट होइन, उसको एउटा स्टेटमेन्टले जनता त्यत्रो ओर्लिसकेपछि आफ्नो स्टेटमेन्ट क्लियर राख्नुपर्छ। एउटा उसको स्ट्याटसले त्यत्रो जनता ओर्ल्यो भनेपछि उसले एउटा आफ्नो स्टेटमेन्ट क्लियर राख्नुपर्छ क्या। अब उसले पार्टी खोल्ने हो कि अहिलेसम्म क्लियर गरेको छैन होइन। होइन भन्नु सबैको आश थियो नि त युवा भएको नाताले होइन, उसले चाहिँ एउटा जेनजीको उसलाई प्रतिनिधित्व गरिदिन्छ, उसले रिप्रेजेन्टेटिभ भइदिन्छ, उसले आफ्नो हाम्रो के अरे जेनजीको उसलाई आवाजलाई अथवा युथको आवाजलाई उसले चाहिँ बुलन्द गरिदिन्छ भन्ने एउटा आश थियो नि त। तर ऊ त शङ्कास्पद भइदियो क्या। त्यो ब्रो कस्तो यार, म त यसो विचार गर्छु कमसेकम उसले त्यति गरिसकेपछि म भोलिको प्रोटेस्टको लागि म एकदम समर्थन छु भनेर उसले ऊ दिने स्ट्याटस दिने ठिक छ, उसले विरोध गर्यो सरकारको, त्यसमा हामी समर्थन छौँ क्या।
हो, हामीले पनि गऱ्यौँ।
तर उसले आफ्नो अहिले पनि म के भन्छु भने अब यो जेनजी लगायत अहिले युथहरूलाई उसले क्लियर एउटा आफ्नो स्टेटमेन्ट दिनुपर्छ क्या। खास उसको के हो त, उसलाई यो चाहिँ अन्तरिम सरकारमा नआउनुको कारण के, उसले ठ्याक्कै लेख्दै सक्यो क्या। उसले के भन्थ्यो भने के अरे सुशीला कार्कीलाई भन्थ्यो, जेनजीले त सुशीला कार्की भनेको थिएन नि त।
हो,
कतिजना जेनजीले त मलाई लाग्छ ऊ पनि चिनेको पनि थिएन सुशीला कार्की भनेको।
थिएन होला, थिएन होला।
उसले एउटा स्टेटमेन्ट लेखिदियो ल सुशीला कार्की, त्योभन्दा अगाडि त्यस पछाडि उसले के लेखिदियो, तर त्योभन्दा अगाडि संसद विघटन हुनुपर्छ भने उसले त बाटै त्यो क्लोज गरिदियो नि त, ढोकै बन्द गरिदियो नि त।
संसद विघटन।
त्यो बेलामा कस्तो कन्डिसन थियो भने सबै हाम्रो शीर्ष नेताहरूलाई त्यहाँ राखेर चाहिँ एउटा कन्डिसन गर्न एउटा ढोका थुनेर पनि उनीहरूलाई संविधान संशोधन गरेर भन्नु त्यो एउटा संविधानको रक्षा त हुन्थ्यो नि त।
मैले देखेको चाहिँ नि कस्तो लाग्छ मलाई भने जस्तो तपाईँको संसद चाहिँ रहिरहेको थियो भने चाहिँ कुनै न कुनै तरिकाले फेरि 1-1.5 महिनाकै छेउछाउमै अहिले भएको सत्ताच्युत भएर फेरि पुरानै दलहरू र पुरानै पात्रहरू फेरि चाहिँ प्रधानमन्त्री हुन्थे, मलाई हुन्थे लाग्छ मलाई चाहिँ होइन। किन त्यो कन्ट्रोल गर्न तपाईँको कस्तो भने अहिले त्यहाँ एकजनालाई कन्ट्रोल गर्ने स्थिति रहँदैन, भोलिपल्टदेखिको मान्छे त सबै रोडमा त सधैँ आउँदैनन् होइन।
होइन, एउटा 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 कन्डिसन
अब आर्मीले पनि सधैँ त्यहाँ कन्ट्रोल गरेर ल यस्तो यस्तो यो यो पारित गर भन्ने त त्यो त अलिक फेरि अर्कै तरिकाको विधि भयो होला, त्यो पनि संवैधानिक विधि त भएन होइन।
होइन, मैले भनेको चाहिँ भनौँ न,
त्यो हिसाबले अब छ त्यहाँनिर अब तपाईँको भएका सांसदहरू सबैलाई राखेर यो लेख भन्ने त त्यो चान्सेस पनि अलिक रहन्न होला। अनि भोलिपल्ट अहिले भएको ल मानिस प्रधानमन्त्री सुशीला कार्कीलाई चुन्थ्यो होला, ल बनाएर पनि संसद रहिराख्दाखेरि चाहिँ यो त गैर संवैधानिक छ भनेर त्यहाँ अविश्वासको प्रस्तावदेखि लिएर विभिन्न कुराहरू त्यहाँ उ गरेर सर्लक्कै अर्को केस भइहाल्थ्यो कि।
होइन, मेरो अलिकति फरक बाटो क्या।
मैले देखेको चाहिँ अब आशावादी हुनुपर्छ होइन। जस्तो यो यस्तो प्रोटेस्ट भएको 2 दिनमै चेन्ज भएर सबै थोक भइहाल्छ भन्ने पनि होइन, तर कतिपय भ्रष्टाचारको फाइलहरू खोल्नलाई अहिले उ छ, कतिपय कानुनहरू बनाउनलाई, कतिपय विधेयकहरू अध्यादेशहरू जारी गरेर गर्ने सक्ने कामहरू छँदैछ।
अनि ठिक छ,
यद्यपि संविधान संशोधन नै गरेर चेन्ज गर्नुपर्ने कुराहरूको लागि चाहिँ अब यो अहिले आएको जसरी रोडमा मान्छेहरू गएको थिए अब त्यसरी नै चुनावमा पनि प्रतिनिधि जाने कुराहरूमा पनि त्यसरी नियमन गरेर मान्छेहरू लानु भने अर्को कुरा चाहिँ के हो भने अब पार्टीहरूले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी जनतालाई चाहिएको छ भन्ने कुरो भयो नि त होइन। अब छलफलको होला, अघिल्लोचोटि अब संविधानै बन्दाखेरि पनि छलफल नभएको त होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा त लामै छलफल भएको हो नि त संसदमा त। अनि त्यो भएको हिसाबले कतिपय पार्टीहरूले पनि आफ्नो एजेन्डामै यो कुराहरू राखेर तपाईँको चुनावी घोषणापत्रमै यो कुराहरू राखेर आउँछन् होला जस्तो लाग्छ मलाई होइन। अब त्यो जितेपछि फेरि नगर्दाखेरि के हुन्छ केस त्यो पनि त थाहा भइसकेछ नि त एक खालको त। त्यो भएर मलाई लाग्छ अब माओवादीले अस्ति एउटा त्यो बैठक मार्फतै कतिपय कुराहरू हाम्रै मुद्दा हो त यो भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा पनि गर्दै थियो। एमालेमा पनि यो पहिल्यैदेखि छलफल भएको होइन, काङ्ग्रेसले सुधारिएको संसद भन्दै गर्दा पनि सुधारिएको संसद पनि देखियो त। अब यसको अब कति मान्छेहरूले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी पनि ठिक छैन हाम्रो देशको जस्तो देशको लागि हेर्दा भन्दा गर्दा पनि यसको निकास चाहिँ के त? अब 30 वर्षमा तपाईँको 27-28वटा गभर्मेन्ट बनाउने, संविधानै बनिसकेपछि पनि 10 वर्षमा हामीले 9वटा गभर्मेन्ट चेन्ज गरेर यसरी मात्रै खेलिराख्दा त यो त अब 20 वर्षमा पनि केही हुँदैन नि होइन, केही न केही निकास त चाहियो।
होइन, मैले भनेको अघिको विषयमा मैले थोरै चोर बाटोलाई पक्रेँ क्या। जस्तो मैले भनेको चाहिँ त्यो एक तरिकाले अब त्यत्रो त प्रोटेस्ट त भइसकेको थियो, अथवा सरकारले एउटा आत्मसमर्पण गरेको अवस्थामा हामीले संवैधानिक विधिबाट है, जस्तो भनौँ न, त्यहाँ हामीले संशोधनकोमा चाहिँ सबै अहिलेका भएका के अरे निवर्तमान सांसदहरूलाई राखेर हस्ताक्षर गराएर चाहिँ अनि केपी शर्मा ओलीकै प्रधानमन्त्रीकै सिफारिसमा उसलाई बनाएको भए के फरक पर्थ्यो?
त्यही त मलाई लाग्छ त्यो
अनि त्यसपछि उसलाई उसकै सिफारिसमा बनाएर अन्तरिम सरकार बनाएर अनि संसद विघटन गर्दा के फरक पर्थ्यो?
नियन्त्रण बाहिर जान्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। पार्टीहरूले आफ्नो हिसाबले अब संसदहरूको पनि वान भोइस हुँदैन होइन, नियन्त्रणमा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन थियो।
जान्थ्यो र त्यो तत्कालमा त सबैको सातो गएको थियो नि त।
किनभने तपाईँको आन्दोलनकारी शक्ति नै को हो भन्नै कति टाइम लाग्यो, झन्डै 24-25 घन्टा लागेन होइन।
मैले अघि मैले यहाँनिर जोडेको कारण बालेनलाई जोडेको कारण यहाँ हो क्या।
अब कसले त्यहाँ नियन्त्रण गर्ने हो त? अनि आर्मीले पनि
बालेनले त्यो चिजलाई चाहिँ उसले आफ्नो उमा राखिदिएको भए त मलाई जहाँसम्म लाग्छ केही जेन्जीका प्रोटेस्ट गर्ने जो जो प्रोटेस्टरहरू थिए उनीहरूले नजरबन्द गरेर पनि त्यो चिज गराउँथे क्या। मलाई मेरो मेरो अहिले मेरो मेरो इमेजिनमा त्यो गराएर चाहिँ संवैधानिक पनि हुन्थ्यो होइन।
एउटा हाम्रो इमेजिन भनौँ होइन।
चाहिँ प्रधानमन्त्रीले अहिलेको निवर्तमान प्रधानमन्त्रीको सिफारिसमा फेरि अहिले अन्तरिम सरकारको प्रधानमन्त्री घोषित गर्दछु भनेर अनि त्यस पछाडि उसले विघटन गरे चाहिँ बेटर हुन्थ्यो कि जस्तो लाग्छ क्या। त्यो हुँदाखेरि चाँडै चाहिँ अहिले यो लामो रुटभन्दा पनि यो सर्टकट त्यो कतिको सम्भव थियो थिएन मलाई थाहा छैन होइन।
होइन, अब मलाई चाहिँ अलिकति त्यसमा शङ्का छ होइन। अब के पनि हो भने अब प्रकृतिको नियम समयको नियम भन्छ नि, अगाडि नै बढ्ने पछाडि त जाँदैन हेर्नु होइन। अब हुने कुरालाई चाहिँ अब के गर्न सकिन्छ त्यसलाई चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ। अब यो फेरि नियन्त्रण बाहिर चाहिँ जान्थ्यो नै मलाई लाग्छ, किनभने संसदमा कसरी गेम खेल्ने भन्ने कुराहरू त पुरानो पार्टीहरूलाई त एक्सपर्टै छन् नि
अब यो ढोका
होइन। आर्मीलाई नै पनि अब त्यहाँ तपाईँको कुन हिसाबले त्यहाँनिर प्याटर्न कुन हिसाबको गेम हुन्छ भन्ने कुरो त संसद रहिराख्दाखेरि त अब यो तत्कालीन जनमत लिन पनि जाँदैन थियो होला, चुनावको लागि पनि कुरा हुँदैन थियो। अब डाइरेक्ट त्यो भने जस्तो फटफटफट त्यसरी त्यो हुन्छ जस्तो मलाई लाग्दैन थियो।
अब तिमीले भनिरहँदाखेरि एउटा कुरा मलाई डाउट अझै पनि के छ भने चाहिँ यी दलकै नेताहरू फेरि जितेर आउने भने यो संशोधन हुँदैन, यसमा ढुक्क हौँ हामी।
अब पनि त्यही त भने नि मैले, अब युथहरू जति पनि उमेर पुगेकाहरू छन् होइन, अब भोटिङ राइट्स हाम्रो छ, त्यो भोटिङ राइट्समा को माध्यमबाट हामीले उपयुक्त पात्र चुन्नुपर्छ होइन, त्यो खालको उ गर्नुपर्छ भन्ने हिसाबले जानु पऱ्यो। अब देशै साँच्चीकै बनाउँछु भनेर आएका नयाँ मान्छेहरू, नयाँ शक्तिहरू, नयाँ अनुहारहरूले पनि अब कुन बेला कसरी आफूले स्ट्यान्ड लिने होइन, कसरी जनमत लिएर अगाडि आउने भन्ने हिसाबको यसलाई संस्थागत त गर्नु पऱ्यो नि त परिवर्तनलाई, त्यो हिसाबले सोच्नुपर्ने बेला चाहिँ होला यो।
होइन यसो संस्थागत गर्नलाई त सङ्गठित हुनु पऱ्यो नि।
हो त्यही त, सङ्गठित गर्ने हो कि पार्टी दर्ता गर्ने हो कि के गर्ने हो कि, त्यसरी आउलान्, अझै पनि समय छ, हेरौँ अब होइन के।
मेरो विचारमा कहाँ समय छ अब भनौँ न, बालेनले अहिले पार्टी खोले पनि उसले चाहिँ 77वटा जिल्लामा मानिलिउँ एकछिनको लागि एउटा संयोजक त राख्नु पऱ्यो आफ्नो उसको लागि। बालेनले अब सम्भव छ त यो महिना गयो, फेरि जम्मा जम्मी 4 महिना, 1 महिना चुनावको लागि छुट्याइदियो। त्यही भनेको मैले उसले आफ्नो पार्टी खोल्ने, अहिले मान्छे कसरी विभाजित भएको छ स्वतन्त्रमा पनि, एउटा पक्ष बालेनको पक्षमा छ, एउटा पक्ष हर्क साम्पाङकोमा छ। हर्क साम्पाङ र उनीहरूको हेर्ने हो भने अहिले कस्तो कटाक्ष भइरहेछ होइन। अब उनीहरूको त्यो बाहिरी सतहमै देखिएको छ त्यो चिजलाई। अब भनौँ न उनीहरू एक तरिकाले सङ्गठित हुन सक्दैनन् भने यो चिज चाहिँ ओझेल पर्छ।
त्यो चाहिँ खेलबाड नै हुन्छ फेरि त्यस्तो गऱ्यो भने। अब कसैले पनि होइन, अब पुरानो पार्टीमा पनि शुद्धिकरणको कामहरू गऱ्यो भने भोलि अब त्यही अनुहार आउँदा, त्यही तपाईँको एजेन्डा लिएर आउँदाखेरि त्यही मान्छेलाई त्यसरी नै भोट हालेर जिताउँछन् भने त अब त्यो त अब पब्लिकको पनि एउटा इन्ट्रेस्टको कुरा रह्यो नि त, त्यो ग्राउन्ड क्लियरिटी त्यही नै रहेछ भन्ने बुझ्नु पर्यो होइन।
यो पुराना पार्टीले त एजेन्डै उठाउँदैन सिधा कुरा। हुनु त अब एउटा आशावादी हुने सम्भावना के छ भने अब भनौँ न प्रत्येक पार्टीमा पुराना पार्टीमा पनि सम्भावना देखेको र भिजन भएका नेताहरू नभएको चाहिँ होइन।
हो
त उनीहरूले एउटा अपर्च्युनिटी पाएर यो चिजलाई सम्बोधन गरिदिन्छ कि भन्ने ऊ चाहिँ हो होइन। त्यति गर्दै चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। तर सम्भावना चाहिँ म अहिले एकदम कमै देख्छु।
होइन, पार्टी भनेको अब एउटा संस्था न हो खासमा भन्ने हो भने त होइन, पात्रहरू अब त्यसको चाहिँ जसले चलाउँछ होइन, त्यसको त्यो चेन्ज भइसकेपछि अब त्यसका अब नीतिहरूको हिसाबले हेर्ने भने त नेपाललाई नराम्रै बनाउँछु सक्छु भन्ने खालको नीति त कसैको पनि छैन होइन। त्यहाँको मान्छेका इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्टहरूले गर्दा न सबै कुरा बिग्रिँदै बिग्रिँदै गएको देखिन्छ नि त। एउटा कुरा सिस्टमको कुरा भयो, दोस्रो मान्छेको नियत होइन, र संस्कारको कुरा भयो। अब यो पार्टीभित्र पनि अब पार्टीहरूभित्र जति पनि छन् एउटा डिस्कोर्स हुन्छ होला जस्तो नै लाग्छ।
ठिक छ। अब अहिलेको सरकारमा जो जो आउनु भएको छ होइन, अहिले अनुभवी नै हुनुहुन्छ। अब जहाँसम्म देखेअनुसार अहिलेको जुन जुन निर्णयहरू भएको छ त्यसमा अलिकति आशावादी छौँ हामी होइन। जनताको अथवा जेनजीको मर्मलाई आत्मसात गरेर यो अहिलेको अन्तरिम सरकारले गरिदियो भने त राम्रो होइन, गरिदिन्छ पनि होला सायद होइन। कस्तो भने अब कुरो कहाँ जोडियो भने भोलिको दिनमा तिमी हामी जस्तो मान्छे भनौँ न कुनै व्यवसायमा चाहिँ राम्ररी लगानी गर्न सक्ने, मेरो व्यवसाय मेरो चाहिँ लगानी सुनिश्चित हुने एउटा इन्भाइरोमेन्ट बनोस् भन्ने चिज हो क्या मेरो भनाइ। अब यो मैले अब यो कुरा जोडिरहँदाखेरि जुन यो फिल्म इन्डस्ट्रीलाई कतिको यो पोलिटिक्सले कतिको ह्याम्पर पार्छ भाइ?
त्यो पारिहाल्छ नि, पारिहाल्छ पार्छ नि।
धेरै पार्छ है।
अब अब डाइरेक्ट नै कति कुराहरू हुन्छ, जस्तो अब यो अब फिल्म इन्डस्ट्रीलाई अगाडि लाने कुराहरूको त नीति नियमकै कुराहरू पनि त आउँछ होइन। अब सेन्सरका कुराहरू पनि कतिपय आउँछ।
हो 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 हो
अस्ति अब फिल्मकै पनि विधेयकहरूमाथि त्यसरी पनि आएको थियो होइन।
हो।
अब त्यो फरक पर्छ, फरक त सबै क्षेत्रलाई परिहाल्छ नि, पोलिटिक्स सबै सबै कुरालाई फरक पार्छ नि, सबै क्षेत्रलाई।
यो पोलिटिक्सले चाहिँ डेन्जर रहेछ है साँच्चै भन्नु भने। यसले त हरेक क्षेत्रलाई छुने चिज है। जस्तो अस्ति मैले त्यो एउटा न्युजतिर हेरेको थिएँ होला सायद होइन, त्यो कस्तो भने त्यो के प्रकाश सपुत होला सायद होइन, उसले त्यो एउटा उ गरे अनुसारले उसको फिल्म न म्युजिक भिडियोमा लगभग मान्छेले बहिष्कारै गरे।
फिल्मै हुने एउटा
फिल्मै हो नि होइन, हो सायद फिल्मै होला बसन्त भन्ने होइन।
बसन्त भन्ने
त्यो अब हुन त स्टोरी कस्तो थियो मैले त्यो
त्यो अब त्यही हो अब होइन, सबै कुरा एउटै कुरा मात्रै पनि दोष नदिउँ होइन। यद्यपि मान्छेको त्यो वितृष्णा होइन, लिडरहरूको प्रतिको वितृष्णा चाहिँ सबैतिर देखियो।
हो किन यस्तो गर्छन् भने के तिमी त्यो त एउटा व्यवसाय हो नि त। फिल्म भने त फिल्म एउटा चाहिँ ऊ भनेको त त्यो त हाम्रो त यो ऐना हो नि त, हामी कस्तो उमा छौँ भन्ने चाहिँ यसमा यो गभर्मेन्टको सेन्सरसिप मलाई ऊ लागेन क्या, ठिक लागेन।
त्यो छुट्टै चिज भयो भन्ने छ।
जस्तो द्वन्द्वकालको हामीले भनौँ न, हामीलाई पो थाहा छ त, हामीले प्रत्यक्ष भएका छौँ, त्यो द्वन्द्वकालको मुभी बनाउनु नमिल्ने र भोलि हाम्रो सन्ततिले नदेखाउने होइन।
ए त्यस्तो त कति कुराहरू छ नि। अब जस्तो एउटा कुरा भनौँ न, जस्तो अलिकति केही अब शब्दहरू जस्तो जुन हाम्रो पहाडी भेगमा होइन, अथवा अलिकति जनजातिहरूको एउटा सर्कल भएको ठाउँमा बोलिने शब्दहरू पनि त नर्मल बोल्ने शब्दहरूलाई नै प्रयोग गर्दाखेरि पनि त्यहाँनिर अलिकति अचम्म मान्छन् क्या।
अनि यो हो नर्मल्ली हो
अब मैले सेन्सरमा अस्ति जाँदाखेरि त्यो एउटा हाम्रो चौधारो भन्ने थियो, त्यो चौधारो चाहिँ खासमा काठको काम गर्ने मान्छेलाई भनिन्छ, पहिला भनिन्थ्यो होइन, उनीहरूलाई चमार भन्ने सुनेछन् क्या होइन। त्यो सेन्सरमा भएको अब तपाईँको त्यो फिल्म देखाउने ठाउँै पनि कस्तो छ भने त्यो मन्त्रालयभित्र छ त्यहाँ होइन, सेन्सरसिपको त्यहाँ ऊ छ, खर्च त त्यहाँ गरेको देखिन्छ, तर न साउन्ड मजाले साउन्ड प्रुफ छ होइन, न देखाउने यस्तो छ।
भनेको चलचित्र विकास बोर्डले गर्ने होइन र यो?
विदेशी फिल्महरू चाहिँ चलचित्र विकास बोर्डमा हेर्ने मिल्छ होइन, त्यहाँ पनि एउटा हेर्ने ठाउँ छ।
ए
चलचित्र विकास बोर्डले त सिफारिस मात्रै पठाउने हो नि त, तपाईँको सेन्सर बोर्डका सदस्यहरू छुट्टै हुन्छन्, उनीहरूले फिल्म हेर्ने हो, उनीहरूको कामै फिल्म हेरेको हेरै गर्ने, सेन्सरमा अब के छ त्यो अपडेट गरे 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 त्यो चाहिँ मन्त्रालयभित्रै, सञ्चार मन्त्रालयभित्रै छ नि त, त्यो हेर्ने ठाउँै त्यहीँ छ क्या।
ए ए ए ए के
अब साउन्डै बुझिँदैन त्यहाँ, अनि पिक्चर राम्रो देखिँदैन, अनि उनीहरूले के सेन्सर गर्ने त? कति त्यस्तो टेक्निकल समस्या नि छ।
होइन, जस्तो हाम्रो उमा कस्तो हामी अझै पनि त्यो चिजबाट निस्किएका छैनौँ क्या। बलिउडको कुरा गरौँ, हलिउडको कुरा गरौँ होइन, त्यसमा त्यो चिजलाई त्यसको ब्यारियर राखिँदैन क्या। जस्तो हामी कसै कुनै जाति विशेषमा कुरा गऱ्यौँ भने त्यो त हाम्रो छ नि त, त्यो जाति विशेष होइन, हाम्रो धर्म विशेष त्यो छ नि त। त्यो चिज देखाउँदाखेरि डोमिनेसन गर्यो अथवा डोमिनेट गर्यो भने उनीहरू त्यो फिल गर्छन् क्या। त्यो हो त। म एउटा कुरा के भन्छ भने हाम्रो यो गौतम बुद्ध सभागृह छैन, सिटी हल बाहिरको जुन ऊ भएको, त्यहाँ कस्तो खालके एउटा कुरो सुन्यो भने मलाई हास्यास्पद लाग्यो क्या। त्यहाँ हाम्रो त सुरु अहिले पनि सिटी हल भन्छ त, खास त त्यसको के अरे अफिसियल नेम भनेको त, नाम भनेको त गौतम बुद्ध सभागृह हो नि त।
गौतम बुद्ध समग्र।
त्यो गेट अगाडि चाहिँ गौतम बुद्धको थियो, भाइलाई थाहा छ कि छैन?
हो,
अब त्यो चाहिँ कस्तो भइदियो अरे भने त्यो चाहिँ गेटमा भइदियो र खुट्टाले छुन्छ भन्ने चिज भयो अरे क्या त्यो।
म त यो थाहा थिएन फेरि।
ल अनि त्यो हटाउन लाग्यो नि त गेटबाट, त्यो हटाउन लगाइदियो क्या।
ए हो र?
अनि हामी अझै कस्तो निसङ्कोच सोचमा छौँ क्या। त्यो चिजले कसरी भनौँ न एउटा आउटलुक दिने चिज, हामी कुनै धर्मलाई हामी उ गर्दैनौँ होइन, चाहिँ सबै धर्मलाई सम्मान गर्छौँ, तर त्यो चिज हामीले त्यो होइन नि त होइन। भनौँ न अब म के भन्छु भने कुनै धर्मले कुनै धर्मलाई हेप्ने उ गर्ने भन्ने चिज होइन, किनभने देश भनेकै अहिले चाहिँ हाम्रो उमा धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि हामीले सबै धर्मको सम्मान गर्नुपर्छ क्या।
हो।
तर त्यो चिजलाई गरिरहँदाखेरि त्यो गौतम बुद्ध सभागृहको रिप्रेजेन्ट त त्यो के किन रहेछ भन्दाखेरि त्यो देख्दा पनि त्यो बुद्धको मूर्ति भएको ठाउँ अब अहिले जानी नजानी हामीले सिटी हल भन्नु परेको छ क्या। अब यस्तो चिजमा चाहिँ मान्छे अझै अपग्रेड हुनै सकेको छैन क्या हाम्रो समाज क्या। अघि भाइले भने जस्तो हाम्रो पहाडी मुलुकमा हामी जनजातिहरूले बोल्ने शब्दहरू अब सिम्पली भन्दाखेरि जाँठा भन्दाखेरि त्यो हाम्रो त ए जाँठा त्यो फरक परेन नि, तर यो चिजले मान्छेलाई नकारात्मक असर पर्यो भन्छ क्या। जेनरली म अहिले बोल्दिनँ, भाइले मैले बोलेको छैन, मैले नबोल्दाखेरि अब एकचोटि बोल्दाखेरि अनौठो लाग्छ क्या होइन। तर त्यो जो मान्छे बोलिरहेछ त्यसको अगाडि हामी बोलिरहँदा
घरभित्रै परिवार परिवार पनि त्यो सिम्पली बोलिराखेको विषय हुन्छ कि, त्यसले कसैले कसैलाई त्यहाँ होच्याएको नि होइन, के पनि होइन, सिम्पल कुरा छैन।
अनौठै छैन नि त्यो चिज होइन, होइन त्यसले हाम्रो कल्चर बिगार्छ भन्ने चिज पनि हो नि त होइन त। त्यो छाडा पनि ल्याउँछ त्यो होइन नि।
होइन।
यो चिजलाई चाहिँ अलिकति नेपाली समाजले हुनै गर्छ जस्तो लाग्छ क्या मलाई, अलिक पचाउन समय नै लाग्छ क्या। अनि यो सेन्सर बोर्डको कुराहरू गरिरहँदा सेन्सर बोर्डले यस्तो चिजलाई चाहिँ थोरै फ्लेक्सिबिलिटी अप्नाउनु पर्छ जस्तो लाग्छ मेरो बुझाइमा। फेरि कहाँ बन्द भयो नि नर्मली अघि
नत्र त क्रिएटिभिटी नै बन्द भइहाल्छ नि तपाईँको। कतिपय नयाँ क्रिएसन चाहिँ कसरी आउँछ त भन्दाखेरि अब त्यो सबै कुरालाई त्यसले ढाकिदिएको छ भने सेल्फ सेन्सर पनि हुनुपर्छ मान्छे होइन। मुभी बनाउने कुरामा पनि कतिपय कुराहरू आफैलाई पनि थाहा हुनुपर्छ होइन। तर पनि के हो भने अब नियामक भन्दैमा अब त्यसले चाहिँ तपाईँको पुरै निमोट्नै खोज्यो भने चाहिँ कस्तो हुन्छ भने क्रिएटिभिटी चाहिँ मर्छ क्या। नयाँ कुरा उसले के गर्ने त, नयाँ एउटा कुनै नयाँ सोचको लागि अब फिल्महरू त अब भनेको त एउटा साहित्य न हो, एउटा त्यो एउटा प्रेजेन्ट गर्ने ठाउँ न हो, भन्ने कुरा न हो होइन। एउटा विचार पनि भन्न सक्छ फिल्मले त होइन। त्यसो त एउटा नयाँ विचारको कुरा गऱ्यो भने त त्यो कुरा त एक्सेप्ट नगर्ला नि त फेरि होइन। त्यो भएर अलिकति खुल्ला चाहिँ हुनुपर्छ।
त्यो हुनुपर्छ क्या। अब देखेको
अब त्यसरी दङ्गै भड्काउने होइन, समाजलाई नै बिगार्ने, हाम्रो राष्ट्रिय स्वाभिमान होइन लाई नै असर गर्ने छ भने त्यसलाई हेर्नु पर्यो त्यो।
हो एक्ज्याक्टली हो, त्यो चिजलाई हेर्नु पऱ्यो नि त। जस्तो अहिले भनौँ न तिमी हामी गफ गरिरहँदाखेरि हामीले अहिलेको त्यो प्रोटेस्टलाई चाहिँ त्यो जे गर्यो ठिक गर्यो, सिंहदरबार जलायो ठिक गर्यो भन्यो भने त्यो गलत हो नि त, त्यो सेन्सरसिपमा लाग्छ क्या, त्यो आउनु पऱ्यो नि त होइन। तर जे चिज गलत हो गलतलाई गलत भनेर त्यो सामाजिक सद्भाव नभड्किने, जातीय दङ्गा नहुने चिजलाई हामीले गऱ्यौँ भने त त्यो चिज त राम्रै हो जस्तो लाग्छ क्या। अब भनौँ न अहिले इलाममा भाइहरूले जसो जेने तेने एउटा फिल्म हेर्ने कल्चर बनाइरहेछ, भाइको त्यो हलकै कुरा गर्दा पनि त्यो एउटा नयाँपन दिइरहेछ नि त। तर मान्छेलाई त्यो चिज के लागेछ, ए फेरि हामी कस्तो छ भने हाम्रो भएको चिजलाई हामी संरक्षण पनि गर्दैनौँ र प्रशंसा पनि गर्न चाहँदैनौँ क्या।
त्यसो छ।
हाम्रो समस्या त्यहाँ छ क्या। हामीलाई त के छ भने भाइको के अरे मुभीलाई भरिसक्यो हामीले क्युएफएक्समा हेर्नु छ, हाम्रो जे चिज छ त्यो चिजलाई हामीले स्वीकार्नुपर्छ क्या। इलाममा क्युएफएक्स छैन भने त हामीले त भाइको अहिले के अरे रेड पान्डा होइन, रेड पान्डा मुभी हाम्रो त त्यही छ नि त, त्यो चिज मान्छेको हेर्नुपर्छ यहाँनिर फोकटे क्या सानिदिने क्या।
होइन त्यतातिर पनि जानुपर्छ, ठिक छ तर अब टाइम लाग्छ।
जहाँ अहिले हाम्रो जे अभाइलेबल छ त्यो चिजलाई त हामीले एप्रिसिएट गर्नु पऱ्यो नि त।
हो
भोलि आउला त्यो दिन नआउला होइन। अब हाम्रो इलाममै पनि अब नगरपालिका छेउमा होइन, त्यो अब भोलि बन्ला, त्यो बन्ला, त्यो आउला अवस्था
त्यहाँ हो भवन पालिकाले बनाएको छ, त्यहाँ अब बनिन्छ, एक वर्षभित्र पनि बन्छ त्यो।
भनेको त्यसमा भाइहरूको केही इन्भल्भमेन्ट छ?
होइन त्यो मैले जस चिनेकै मान्छेहरू हुनुहुन्छ त्यहाँ, जस अहिले ठेका प्रक्रिया अगाडि बढीवरी बन्ने प्रक्रिया सुरु भइसकेको छ,
ए त्यो संरचनाहरू पनि बनाउँदै रहेछ होइन। त त्यो भइदियो भने अझै भाइहरूलाई पनि हेल्प चाहिँ हुन्छ कि जस्तो लाग्छ।
बनाउँदैछ। सबैलाई राम्रो हो त्यो।
हो, एकदम राम्रो हुन्छ। फिल्म कहिले इलाममा चाहिँ त्यो कल्चर कस्तो छ मुभीको उसको?
होइन हाम्रो इलामको चाहिँ कस्तो भने साहित्यलाई हेर्ने नजर चाहिँ धेरै राम्रो छ इलामको है।
हो
जस्तो अब त्यो फेरि फिल्म पनि एउटा साहित्य नै हो, सबैभन्दा कान्छो साहित्य भनिन्छ नि।
हो हो
यद्यपि त्यो फिल्म अब मान्छेले कसरी पनि सबका सबले त्यसरी अब उ गरेर हेर्ने चलन चाहिँ छैन होइन।
हो
जस्तो त्यो कल्चर चाहिँ त्यस्तो छैन कि हेर्नै पर्छ, हेरिन्छ फिल्म रेगुलर भन्ने कल्चर छैन। जस्तो यहाँ पनि कुनै कुनै मुभी अलिक मजाले चल्दाखेरि मैले याद गर्छु, मैले 16 वर्ष पछाडि हेर्न आएँ, 40 वर्षपछि हेरेको भन्नेहरूसम्म पनि भेटेँ क्या।
हो हो
भनेपछि त्यो कल्चर रेगुलर फिल्म हेर्ने कल्चर चाहिँ हाम्रोमा छैन।
हो।
तर त्यो भनेको बिस्तारै हुने चिज हो।
तर यो फिल्म क्षेत्रमा फेरि इलाम अलिक अगाडि पनि थिएन, भाइहरूलाई कति याद छ भने होइन, म मसिनो दुईवटा हल थियो, एउटा यहाँ राज भिडियो हल भन्थ्यो हाम्रो, सायद सगुन दाइहरूले चलाउनु थियो।
दुईवटा हल थियो।
यहाँ तलतिर हाम्रो चाहिँ पञ्चकन्या हाइभिजन हल भन्थ्यो क्या। म केटाकेटी हुँदा मलाई
द्वन्द्वकालकै टाइममा सायद बन्द भयो है,
द्वन्द्वकालभन्दा अलिक अगाडि नै हो भाइ, अलिक अगाडि नै हो, किनभने त्यहाँ हाम्रो पर्दामा देखाउँथ्यो क्या।
अलिक अगाडि हो।
किनभने यहाँ हाम्रो तलतिर भनेको हाम्रो अजय भाइहरूको घरमा पुरानो घर थियो, त्यसमा हल थियो होइन।
ए
त्यहाँ म त्यो हेरेको छु मैले मुभीहरू पहिला। अनि यहाँ राज भिडियो हल भनेको जुन अहिले पहिला अहिले चाहिँ जुन हाम्रो इलाम मिनीमार्ट छ त्योमा चाहिँ, तर हाम्रो फिल्मको कल्चर चाहिँ अगाडिदेखि नै अलिकति उचै थियो अगाडि नै।
थियो त्यतिखेर त धेरै राम्रो थियो नि, दुइटै हल मजाले चल्यो त्यो बेला भनेपछि सम्झिँदा।
मजाले चलेको थियो त्यो जमानामा नि। म
त्यही हो, त्यो बिचमा ग्याप भएको कारणले गर्दा मान्छेलाई त्यो बानी लागेको छैन क्या अहिले, त्यो भएको।
त्यही त अघि मैले भने नि, अब त्यो फेरि त्यो फिल्मको स्टोरी र ऊहरू पनि लगभग सेम सेमै थियो क्या। जस्तो अब भन्दाखेरि महानायकको अपमान गरे जस्तो हुन्छ होइन, राजेश हमाललाई ड्याङ्ग हानिदिने होइन, ड्याङ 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 ल, त्यो सबै सिनारियो लगभग हामी एकचोटि सुरुमा त्यो हलमा पसिसकेपछि अथवा त्यो फिल्मको मुभीको एउटा पोस्टर हेरिसक्दाखेरि यो के हुन्छ भन्ने एउटा प्रिडिक्सन गर्ने थियो क्या। तर अहिले त त्यो कल्चर त बदलेको त छ नि त, त।
हो होइन, त्यो अब त्यो टाइमको लागि अब एउटा ठिकै थियो होला भनौँ होइन।
हो
कसरी एउटै त्यो एउटै खालको भइरह्यो भने त मान्छेलाई मोनोटोनस हुन्छ नि त, अनि त्यसले फेरि नयाँ खालको ल्याउँछ क्या।
हो हो
अहिले हाम्रो भएको जस्तो 30 वर्ष एकै खालको पोलिटिकल प्र्याक्टिसले गर्दाखेरि एउटा नयाँ ऊ भयो नि, मान्छेमा त्यो फ्रस्ट्रेसन आयो नि त।
हो हो
त्यस्तै त्यस्तै हो, त्यसरी नै चेन्ज हुन्छ जस्तो लाग्छ। त्यो राज भिडियो हलमा त म पनि, मलाई सानो हुँदा मलाई याद छ क्या एउटा, त्यो अब त्यतिखेर अलिक पैसा नै हुन्थेन, अनि अब सुरुमै गयो भने तिर्नुपर्ने, अनि बिचमा त्यो हाफ टाइममा चाहिँ स्वाट्ट भित्र छिर्ने, भित्र चाहिँ गर्दा भने सिधै छिरो भने त्यहाँ टिकटहरू चेक हुन्थ्यो, टोइलेटतिर छिर्ने क्या, टोइलेटमै जाने क्या सुरुमा।
हो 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 टोइलेटपट्टिबाट उताबाट
अब टोइलेट आएको छैन भने टोइलेटतिर इन्टरभलमा टोइलेट जान्छ नि त सबै, त्यही बेला स्वाट्टै टोइलेट जाने, अनि टोइलेटबाट छिर्ने क्या आएर, अनि त्यो सेकेन्ड हाफ चाहिँ हेरेँ।
हाफ पछि एउटा सायद इन्टरभल पछि।
त्यसरी हेर्थेँ मैले त्यो धेरैवटा फिल्मको सेकेन्ड हाफ हेरेको थिएँ मैले इलाममै पनि 2-3 वटा फिल्मको होला।
त्यो फिल्म कल्चर त्यति बेलादेखि नै थियो नि है।
एउटा पर्खी बस्यो भन्ने त्यो सेकेन्ड हाफ हेरेँ मैले, याद छ।
हो, मैले त त्यो धेरै अगाडि हेरेँ त्यो त्यति बेला चाहिँ यहाँ
म लास्ट लास्ट म यो सानो सानै थिएँ, मलाई याद चाहिँ छ अरे अलिक।
त्यति बेला त्यति हिन्दी फिल्महरू पनि चल्थ्यो क्या यहाँनिर, हामी हेर्थ्यौँ।
ए
अर्को त्यसमा चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने मेरो मेमोरीमा भएको चिज चाहिँ हाम्रो यहाँ चाहिँ सगुन देवान हुनुहुन्थ्यो, उहाँ चाहिँ ब्रिटिस लाउरे हो। उहाँ बेला बेला यही दसैँ तिहारको बेलामा छुट्टीमा आउनुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ प्रायः हामी केटाकेटी सबैलाई टिकट काटेर बेलुकाको सो हेराउनुहुन्थ्यो क्या झट्ट।
ए
त्यो मलाई अझै मेमोरीमा छ क्या। भनेपछि त्यो बेलामा त्यो बेलादेखि नै हामी अलिकति फिल्म कल्चरमा चाहिँ इलाम चाहिँ अलिक अग्रणी थियो क्या। सायद सायद झापामा पनि अलिक कमै हल थियो त्यो बेलामा, एक दुईवटा सायद चन्द्रगढीतिर मलाई अलिअलि याद भएको अनुसार चन्द्रगढीतिर, बिर्तामोडतिर थिएन, बिर्तामोड त त्यत्रो डेभलप सिटी पनि थिएन त्यो बेलामा होइन।
ए
त्यो भएर हाम्रो अनि भाइ यो हाम्रो अहिले अब यो कुरा गरेर त हामी युथहरू यो इन्टरटेनको उसलाई पनि एउटा उ त बनाउन सकिने त उ त देखियो नि त होइन भाइकोबाट पनि व्यावसायिक रूपमा।
त्यो अनि त्यो त छ। अब नेपालमा मान्छे फिल्म इन्डस्ट्रीमा अब एक्ज्याक्ट नम्बर चाहिँ थाहा छैन होइन, तर धेरै मान्छे यो फिल्म लाइनमा रोजगार छन्, त्यहीँनिर नै उनीहरूले व्यवसाय बनाएका छन्, पुरै व्यवसाय छ त्यस्तो।
हो हो। अहिले यो भनौँ न पुरानो जुन कलाकारहरू हुनुहुन्थ्यो नि, कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूबाटै धेरै कुरा इन्सपायर्ड भएर अहिलेको नयाँ कलाकारहरू आउनुभएको छ, थिएटर आर्टिस्टहरू आउनुभएको छ। उहाँहरू र अहिलेको थिएटर आर्टिस्टहरूमा चाहिँ डिफ्रेन्ट, खास ठ्याक्कै डिफ्रेन्ट हुनुको कारण चाहिँ के के छ? र अहिलेको फिल्म इन्डस्ट्री पनि रोचक हुनु पनि त्यही जस्तो लाग्छ है मलाई, केही न केही त फरक त पक्कै होला नि त, यसमा भिन्नता के जस्तो लाग्छ भाइलाई?
त्यो हो होइन, अब यो थिएटर र फिल्म भन्ने कुरो फरक चाहिँ फरक हो होइन, एउटै चिज चाहिँ होइन। तर थिएटरले के गरायो भन्दाखेरि त्यो कलाकारलाई प्र्याक्टिस चाहिँ गरायो क्या, मोर प्र्याक्टिसेबल बनायो होइन।
हो
तर अब एक्टिङ चाहिँ जस्तो तपाईँ वर्ल्ड वाइज हेर्नुभयो भने चाहिँ थिएटर एक्टर छुट्टै हो, फिल्म एक्टिङ छुट्टै हो भन्छ होइन। तर के हो भन्दाखेरि फिल्म भन्दाखेरि अब यहाँ कस्तो भयो भने पहिला पहिलाको फिल्महरू अधिकांश फिल्महरू त कस्तो पनि हुन्थ्यो भन्दाखेरि जसले लगानी गर्छ होइन, जसले अब लगानी लिएर आउँछ, जस्तो त्यो हिसाबले प्रड्युसर गर्नेले आफै एक्टिङ गर्ने, अब त्यो यही पैसा हाल्ने खेल्ने टाइपको पनि त थियो नि त।
हो
अब त्यो हिसाबले त प्र्याक्टिस पनि भएन, केही नि भएन, त्यो एउटा देखिएन नि त। तर यो चाहिँ कस्तो भने थिएटर एक्टरहरू चाहिँ के छ भन्दाखेरि आर्थिक हिसाबले पनि उनीहरूको ठिक ठिकै मात्रै हुन्छ, ठुलो कमाइ पनि हुँदैन। त्यो भएपछि त्यही समाजसँग हुर्किने ओर्ने बस्ने खेल्ने खाने भएको छ। अब यो सोसियल मुभीहरूमा, सोसियल ड्रामाहरूमा चाहिँ उनीहरू अभ्यस्त छन् क्या। अब हुँदै नभएको तपाईँले गर्दै नगरेको कुरा, जस्तो म चन्द्रमामा जाँदै गरेको मैले एक्टिङ गर्नु पऱ्यो भने त त्यो त मैले फेक नै गर्नु पऱ्यो नि त होइन।
हो पऱ्यो।
अब मैले होइन यो गाउँघरकै कुरा होइन, यसै यो मैले जे भोगिसकेको छु अलरेडी अथवा मैले फिल गरेको छु त्यो कुरा, त्यसलाई प्रेजेन्ट गर्न मलाई अलिक सजिलो भयो होला अथवा म त्यो क्यारेक्टरमा छिर्न अलिक सजिलो भयो होला नि त होइन। त्यो हिसाबले अनुभव त्यस्तो खालको अलिकति सोसियल बढी हुन्छन् क्या थिएटर एक्टरहरू, अनि प्र्याक्टिस पनि ज्यादा भयो थिएटर एक्टरहरू अलिक बढी अब्बल देखियो अहिलेको फिल्महरूमा, किनभने सोसियल ड्रामाहरू नै बढी बनिरहेछ नि त।
हो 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 हो।
त्यो छ
होइन, अहिले यही उमा पनि, अहिले यही स्थितिमा पनि कतिवटा चिजहरू हेरेर होइन, त्यो मान्छेलाई पैसै धेरबाट फिल्म बनायो क्या। यो यसमा चाहिँ म किन जोड्छु भने त्यो एउटा हाम्रो सायद एउटा चाहिँ युट्युब च्यानल छ, बिटी कान्छा भन्ने भाइले हेर्छ क्या, त्यसमा त्यो खालको मुभीहरूको लास्ट ट्रोल बनाइदिएर हुन्छ क्या।
मलाई चाहिँ ए हो, मलाई कता कता देखे जस्तो लाग्यो होइन ट्रोलमा।
भाइले हेरेको छ क्या त्यो एकचोटि सर्च युट्युबमा छ, के अरे यो बिटी कान्छा भन्ने छ कि, त्यसले ट्रोल बनाइदिएर हुन्छ कि त्यो हेर तैन तुइको मुभी क्या, अझै पनि मान्छेले त्यो मुभी हेर्छ र हेर्छ कि म हिरो हुनलाई मात्रै बनाउने हो कि अथवा मेरो पैसा छ मैले बनाइदिइराखौँ नि त, एउटा ऊ हुन्छ भन्ने हिसाबले बनाउने कि, अचम्म लाग्छ क्या भाइ।
त्यो त छ। अब कति अब ज्ञानकै कुराहरू पनि कतिपय हुन्छ होइन, कतिपय रिसर्च पनि पुग्दैन होला, कतिपय टाइम लिँदैनन्। अब ए यो फिल्म हिट हो यस्तै बनाइदिइहालौँ। जस्तो अब अस्ति मैले एउटा सुने, जस्तो सारङ्गी हिट भएपछि अलिक रुवाउने खालको बनाउँदा रुवाइहालौँ मान्छेलाई, रुवाउने फिल्म बनाइहालौँ, यति 2 करोड मेरो भयो होइन, थालिहालौँ लेख्न भनेर पनि गर्छ नि त। अब अलिकति टाइम लिने, जस्तो अब सबै कुरा हामीसँग पनि छैन। जस्तो हामीले नै पनि यो अब ब्याकग्राउन्ड स्कोरिङहरू सबै इन्डियामा गरेको सबै होइन। अब हामीले मेकअप आर्टिस्टहरू इन्डियन नै थिए, किन भन्दाखेरि चाहिँ अब त्यो फेरि बिस्तारै बिस्तारै नेपालीहरूमा पनि त्यो कुरा ट्रान्सफर गर्दै जाने हो।
हो
तर तत्काललाई चाहिँ अब के गर्दा सबभन्दा एउटा उत्कृष्ट त जस्तो कस्तो भने प्रेजेन्टेबल त राम्रो बनाउनु पऱ्यो नि त होइन, हेर्न लायकको हुनु पऱ्यो होइन।
एक्ज्याक्टली।
त्यो भएको हिसाबले कतिपय कुराहरू हाम्रोमा अलिकति प्र्याक्टिस अलिकति त्यो खालको जनशक्ति पनि कम भएको पनि छ।
हो
अनि अब त्यो सरल हिसाबले पनि लिन सकिँदैन, अलिकति त्यो पनि हो, त्यो बिस्तारै अब त्यो बनिँदै जान्छ होला।
अहिले हाम्रैले सिकेर गर्ला नि त भोलि त। समय पनि अलिक उ भयो होइन। अब भाइलाई मैले चाहिँ खास सोध्नु खोजेको कस्तो भने अब भाइको यो लङ जर्नीको विषयमा अहिले वर्तमान अहिले राजनीतिक घटना देखेर हरेक चिजमा जोडियो, अहिले भाइको व्यवसाय चाहिँ के छ? अनि भनेको व्यवसाय के छ भन्नु मतलब त्यो गरिरहेको व्यवसाय कस्तो छ अहिले भनेको, जुन पहिला जुन अहिले यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि
व्यवसाय कस्तो चल्छ? डेरीहरूको अब अहिले मेरो ठिकै छ, मतलब त्यो चाहिँ कस्तो भने अटो पाइलटमा छ। अब भोल्युमहरू ठिकै छ, त्यस्तो धेरै पहिलाभन्दा बढेको पनि छैन, केही बरु घटेकै छ, तर जस चलिराखेको जस्तो सस्टेन चाहिँ भइरहेछ कि त्यो अचम्म खतरा पनि गरेको छैन। तर अब कस्तो हुन्छ भने व्यवसाय अब त्यहाँसँग जोडिएका होइन, रोजगार भएका पनि हुनुहुन्छ धेरैजना, उहाँहरूको पनि एक खालको त्यही चलिराखेको छ भनौँ न, त्यो सस्टेनमै छ क्या अहिले। अब त्यस्तो छ।
सम्भवतः मैले देखेको अहिले अब होइन यो भिडियो हेर्ने अथवा भाइलाई चिन्नुहुने बुझ्नुहुने अथवा भाइलाई योभन्दा अगाडि यो पोडकास्टभन्दा अगाडि नचिन्नु हुनेले भाइको कुरालाई अलिकति रिसर्च पनि गर्नु होला होइन। अहिले भाइको भनौँ न हरेक जर्नीको एउटा चाहिँ पार्ट चाहिँ एउटा इन्सपाइरिङ नै छ होइन।
अहिलेको युथ भएर पनि हरेक चिजमा सफलतै मिलिरहेको छ क्या भाइलाई। त्यो चिजले चाहिँ अनि सबैले सिक्नुपर्ने चिज पनि हो होइन?
सर निकै धेरै फुर्क्याउनु
होइन होइन, रियली हो
होइन, अब ठिक छ, thank you भन्नु पर्दैन।
यो, होइन रियालिटी हो क्या। कस्तो भने फुर्काउने भन्ने चिजै भएन, तिमी हरेक चिजमा एउटा अब्बलै देखिएको छ नि त अहिलेकोमा त सिनारीमा।
हजुर
अब हाम्रो योभन्दा अगाडिका चाहिँ जेनेरेसनकाहरूले पनि त्यो अचिभ गर्न सकेन, गर्नु त सबैले खोज्छन् नि, तर सबैले सफलता त पाउँदैन। अब भाइ चाहिँ एउटा उदाहरणीय एउटा पात्र पनि हो क्या हामीलाई।
सबैले अब एक खालको सहयोग पनि अब गरिदिनुहुन्छ होइन। अहिलेसम्म मैले केही थालेँ केही गरेँ भन्दाखेरि चाहिँ यसले के गरेको किन गरिस् भन्ने खालको चाहिँ कसैले पनि भन्नुहुन्न क्या। एउटा त्यो मलाई त्यो पनि अब सधैँ पाइराखौँ त्यस्तो चिजहरू भन्ने हुन्छ नि, सधैँ सपोर्ट, सबैको सपोर्ट पाइराखौँ।
होइन, अब फेरि अस्ति नै
अझै इलामको एउटा छुट्टै खालको सपोर्ट पनि हुन्छ है, त्यो भइराखोस् भन्ने
भाइको एउटा कस्तो भने विचार पनि, फेरि विचार पनि क्लियर छ। अनि अर्को कुरो भाइ जहिले हरेक चिजलाई मेरो बुझाइमा पोजिटिभ सोच्ने एउटा ऊ पनि हो क्या भाइ, क्यारेक्टर पनि हो। त्यो भएर पनि होला सायद म्युजिक भिडियोदेखि लिएर चाहिँ एउटा डेरी उद्योगदेखि लिएर होइन, चाहिँ एक्टिङदेखि लिएर चाहिँ अहिलेको मुभीको एउटा एज अ प्रड्युसरको उमा पनि गर्दा भाइको सफलतालाई चाहिँ सबैले उनै गर्नुपर्छ होइन।
त्यो पनि हो।
अब यो पोडकास्टलाई अहिले भाइलाई धेरै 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 धन्यवाद।
दाइलाई पनि धन्यवाद,
भाइले हामीलाई उ गरेकोमा ल भाइलाई पनि सफलताको फेरि पनि शुभकामना भन्दै अब चाहिँ छुटौँ होला।
thank you दाइ।
हस्, ल thank you.